म डाक्टर सरोज श्रेष्ठ र म चाहिँ अहिले MD paediatrics first year resident Kanti बाल अस्पतालमा छु। र हाम्रो चाहिँ अब आउने असोजको 8, 9, 10 गते हुने 2082 सालको एनएमसिएलई इक्जामको लागि चाहिँ हाम्रो साइनेप्स एजुकेसनले चाहिँ एडमिसन गरिसकेको छ र आज हामीले एउटा डेमो क्लास तपाईँहरूलाई दिँदैछौँ र यो क्लास लाइभ पनि भइरहेको छ। र आज चाहिँ मैले ट्रायड भन्ने चाहिँ पढाउन गइरहेको छु। हुन त पहिला पनि तपाईँहरूले यो एउटा क्लास लिइसक्नु भएको भए ट्रायडको क्लास पहिला पनि मैले दिइसकेको छु, तैपनि फेरि एज अ चाहिँ एउटा बिगिनिङमा कसरी पढ्ने के गर्ने भन्ने हिसाबले हामीले यो ट्रायडलाई चाहिँ मैले मुख्य ध्यान दिएँ है त। अब धेरै जस्तो एनएमसिएल इक्जाममा चाहिँ क्वेसनहरू ट्रायडबाट पनि बनिरहेको हुन्छ होइन, किनभने इक्जाममा चाहिँ एनएमसिएलले मेन झुक्काउने भनेको हामीलाई चाहिँ लास्टमा एउटा क्वेसनको चाहिँ तपाईँहरूले इक्जाम यसपालि दिनुभयो कि भएन, त्यो इक्जाममा पनि तपाईँहरूलाई थाहा होला लास्टमा चाहिँ एक्सेप्ट भन्ने शब्द हाल्छ कि है। लगभग 40-50वटा क्वेसनको चाहिँ लास्टमा एक्सेप्ट भन्ने झुन्डाइदिया हुन्छ कि, त्यही भएर all of the following are true except भन्छ। त्यही भएर हामीले एक्सेप्टवाला क्वेसन चाहिँ बढी यसमा। अनि एकदम आइएनआइसिटी तपाईँहरूले दिनुहुन्छ, इन्डियाको इक्जाम दिनुहुन्छ एम्समा भने त्यहाँ पनि बढी एक्सेप्टवाला क्वेसन सोध्छ, किनभने इक्जाममा झुक्काउन खोज्छ कि, त्यही भएर लास्टमा एक्सेप्ट भएको क्वेसन चाहिँ बढी सोधिरहेको हुन्छ। त्यो प्रायः ट्रायडसँग रिलेटेड भएको कारणले त्यो चाहिँ इक्जाममा हाम्रो सोधिरहेछ। र त्यस्तै गरी इक्जाममा यो मात्र होइन, नट पनि हाल्छ कि बिचमा, which of the following is not true भन्छ कि एबाउट the एउटा डिजिज होइन, सबै ट्रु हो कुन चाहिँ होइन भन्छ। त्यसले कहिले इक्जाम एकदम स्ट्रेस लिइरहेको बेलामा नट देखिन्न कि है। अर्को झुक्काउने भने contraindication, which of the following drug is contraindicated during pregnancy हो, which of the following disease contraindicated in renal dysfunction. त्यो भएको कारणले कन्ट्राइन्डिकेट भन्ने शब्द पनि हाम्रो दिमागमा थाहा हुनु पर्यो। जस्तै एउटा ड्रग्सको नाम भन्नु त, जुन हामीले फर्स्ट ट्राइमेस्टर प्रेग्नेन्सीमा दिन नहुने ड्रग्स, ल भन्नु त कुन चाहिँ ड्रग्स हामीले प्रायः धेरै छ, त्यो मध्ये एउटा क्याप्टोप्रिल भन्ने सुन्नुभयो होला नि, भन्नुहोस् त क्याप्टोप्रिल भन्ने ड्रग सुन्नु भएको छ कि छैन? के हो क्याप्टोप्रिल भनेको? एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम इन्हिबिटर होइन। लास्टमा प्रिल आयो भने के क्याप्टोप्रिल, इनालाप्रिल हो। यदि क्याप्टोप्रिलहरू आयो भने यो चाहिँ के हो त? एस इन्हिबिटर। के हो एस इन्हिबिटरको फुल फर्म? एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमहरू होइन, इन्हिबिट गर्छ यसले। त्यही भएर यो क्याप्टोप्रिल ड्युरिङ फर्स्ट ट्राइमेस्टरमा दियो भने बच्चाको किडनीमा स्टेनोसिस हुने चान्स हुन्छ। त्यही भएर कुन चाहिँ ड्रग चाहिँ कन्ट्राइन्डिकेटेड ड्युरिङ प्रेग्नेन्सी भन्यो भने क्याप्टोप्रिल भन्ने थाहा पाउनु पऱ्यो कि। त्यही भएर कन्ट्राइन्डिकेट भन्ने शब्दसँग नि खेलिदिन्छ कि इक्जाम। त्यस्तै गरी which of the following is avascular भन्छ है। अब हामीलाई त भास्कुलर भास्कुलर सोधिरहेको, अ थपिदियो अगाडि, अभास्कुलर, असेलुलर हो। त्यो भएर अगाडिको अ शब्द देखिँदैन कि इक्जाममा। इक्जाममा झुक्काउने भने एनएमसिएलईले झुक्काउने भनेको हामीलाई प्रेजेन्ट र एब्सेन्टमा, which of the following is present, which of the following is absent हो, ग्राम पोजिटिभ हो कि ग्राम नेगेटिभ हो, यस्ता कुरा सानो सानो कुरामा थिक हो कि थिन हो, एसेन्डिङ हो कि डिसेन्डिङ हो, एसेन्डिङ हो कि डिसेन्डिङ हो भनेपछि यस्ता यस्ता क्वेसनहरू एउटा चाहिँ ठ्याक्कै चाहिँ एनोनमस भन्छ नि, अपोजिट शब्दहरूसँग चाहिँ एनएमसिएलईको इक्जामहरूमा सोधेको हामीले पाएको छौँ। मैले लास्ट 4 इयर्सदेखि पढाइरहेको छु र अहिले चाहिँ के छ भन्दाखेरिमा यस्ता यस्ता कुराहरूमा हामीले थाहा पाउँछौँ। तपाईँहरूलाई सिलेबस त सबैलाई थाहा होला होइन, हो कि होइन? कतिवटा हाम्रो सिएसक्यू आउँछ एनएमसिएलईमा? यदि कसैलाई थाहा छैन भने भनिदिनुहोस् त साथीलाई। सिएसक्यू कतिवटा आउँछ? एउटा सिएसक्यूमा 5वटा क्वेसन हुन्छ हो। कतिवटा सिएसक्यू आउँछ ल भन्नु त? 10वटा। कति मार्क्स हुने भयो? 5वटा सिएसक्यू र एउटा 10वटा सिएसक्यू र एउटाबाट 5 मार्क्स भनेपछि भन्नु पर्यो। सुनिरहनु भएको छ मलाई? कति मार्क्स आउने रहेछ सिएसक्यू ल भन्नुहोस्। डियर डक्टर्स अलिअलि बोल्नु पऱ्यो क्या, तपाईँहरू बोल्नु भएन भने त फेरि म एक्लै बोले जस्तो हुन्छ क्या। भन्नु त कतिवटा सिएसक्यू आउँदो रहेछ हाम्रो एनएमसिएलईको अब लाइसेन्सको इक्जाममा?
50वटा।
50वटा मार्क्स आयो नि होइन। क्वेसन 10वटा, एउटामा इचमा पाँचवटा क्वेसन भनेपछि त 50वटा भयो नि त। त्यही भएर हामीले के पनि भन्छौँ भने सिएसक्यू is life saving पनि भन्छौँ कि, लाइफ सेभिङ।
किन सिएसक्यू लाइफ सेभिङ भने एउटा सिएसक्यूको डायग्नोसिस बिग्रियो भने त्यसमा रिलेटेड क्वेसनहरू बनायो हुन्छ नि, पाँचवटै बिग्रिन पनि सक्छ कि कहिलेकाहीँ। तर त्यस्तो जेनरली सोधिरहेको हुँदैन। सिएसक्यू दिए पनि केही सिएसक्यूसँग रिलेटेड चाहिँ केससँग रिलेटेड चाहिँ तिनवटा क्वेसन र बाँकी रहेको दुईवटा चाहिँ एमसिक्यू जस्तो पनि हुन्छ कुनै क्वेसनमा। त्यही भएर सिएसक्यू is life saving, हामीले सिएसक्यू मिलाउनै पर्छ। ल मलाई भन्नुहोस् त, 10वटा सिएसक्यू मध्ये के केबाट आउँछ? सबैलाई थाहा हुनुपर्छ। सर्जरीबाट कतिवटा भनौँ न, आज यसो ओरिएन्टेड मात्रै भयो कि हामी। सर्जरीबाट कतिवटा भन्नु त?
दुईवटा।
दुईवटा। मेडिसिनबाट दुईवटा, पेडियाट्रिकबाट दुईवटा, गाइनसबाट दुईवटा, आठवटा, एउटा बेसिक साइन्सबाट हालिदेला, अर्को एउटा अर्थोपेडिकबाट गरेर 10वटा सिएसक्यू सोध्ने चलन छ। कहिलेकाहीँ एउटा क्वेसन चाहिँ हेरफेर चाहिँ हुनसक्छ, टोक्सिकोलोजी कतैबाट आउन सक्छ। भनेपछि सिएसक्यू एकदम ध्यान दिएर केस हामीले स्टडी गर्नु पर्यो अनि त्यसकै बेसिसमा एन्सर दिन पर्यो। बाँकी रहेको अरूमा भनेको हाम्रो मेनली चाहिँ 13-14वटा चाहिँ मेडिसिनका एमसिक्यू आउँछन्, 13-14वटा सर्जरीका आउँछन् हो। त्यो कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर चाहिँ पेडियाट्रिकका क्वेसनहरू पनि आउँछन्, सबै मिलाएर आउँछ। इक्जाममा कस्तो हुन्छ भने लगातार आउँदैन क्वेसन। तपाईँको एउटा सिएसक्यू आएछ भने त्यसको चाहिँ सकिने बित्तिकै एमसिक्यू सुरु हुन्छ, फेरि एमसिक्यू सकेपछि सिएसक्यू हुन्छ कि। त्यही भएर मैले तपाईँलाई थाहा नै छ चाहिँ प्राय क्वेसनहरू चाहिँ अझै पास्ट क्वेसन आइरहेको हुन्छ है। त्यही भएर पास्ट क्वेसन पनि हामीले डेली प्र्याक्टिस गरौँ, अब अल्छी मानेर भएन, किनभने 8, 9, 10मा आउने असोजको चाहिँ नि यो एनएमसिएलई हामीले क्र्याक गर्नु नै छ। के फरक छ भने तपाईँको एनएमसिएलई पास भएन भने तपाईँको लाइसेन्स हुँदैन, काम गर्न पाइन्न, घरमा बस्नु पऱ्यो, प्रेसर हुन्छ। तर लाइसेन्स भयो भने एटलिस्ट एउटा बाटो ढोको खुल्छ, हामीले गएर चाहिँ नि हस्पिटलमा चाहिँ नि सर्भ गऱ्यौँ भने त्यो बापत हामीलाई इन्कमिङ पनि हुने भयो। इन्कम त त्यस्तो राम्रो त छैन, तैपनि एउटा लाइफस्टाइल अलिअलि चलाउनलाई चाहिँ हामीलाई हुन्छ। भनेपछि त्यसरी चाहिँ मैले तपाईँहरूलाई एउटा चाहिँ ओरिएन्टेड गराएँ। अब हामी स्लाइडतिर लागौँ। ट्रायडका क्वेसनहरू के के रहेछन् यहाँ आज हामीले पढ्न पर्ने, त्यो ट्रायडका क्वेसनहरू हामी डिस्कस गर्छौँ, अलिक डिस्कस गरेर पढौँ है त। अब तपाईँहरूले पक्कै पनि इएनटी पढ्नु भयो होला। इएनटी पढ्दाखेरिमा तपाईँलाई यादै होला, इएनटी पढ्दाखेरिमा है तपाईँलाई इएनटी पढ्दा थाहा होला, यहाँ यो स्लाइड कतिको देखिया छ, इएनटी पढ्दाखेरिमा थाहा नै होला तपाईँहरूलाई चाहिँ। इएनटीमा चाहिँ हाम्रो चाहिँ एउटा के छ भने गार्डन इगो ट्रायड भन्ने छ। स्लाइड पढ्न सकिन्छ, देखिया छ अलिक क्लियर? टेक्निकल अलिक प्रब्लम भएको जस्तो चाहिँ लाग्छ मलाई।
छैन।
गार्डन इगो ट्रायड है, यो गार्डन इगो ट्रायड भन्ने छ। गार्डन इगो ट्रायड यो चाहिँ यसमा इन्क्लुड्स अल एक्सेप्ट भनेको छ। कतिको क्लियरली पढ्न सकिन्छ स्लाइड एकचोटि भन्नुहोस् त, सकिया छ पढ्नलाई?
नो।
खासै क्लियर छैन, अलिअलि क्लियर छ।
खासै क्लियर छैन, अलिअलि छ भन्नुभयो है। म एकचोटि जुम गर्न ट्राई गर्छु। एकछिन है, यो टेक्निकल प्रब्लमले गर्दा। ल अहिले अलिकति देखियो कि अहिले अलिक त्यो ब्ल्याकमा कन्ट्रास्ट नमिलेर भोलि म यसलाई अझै सच्याउँछु है। अहिले देखिया छ भन्नुहोस् त डियर डक्टर्स?
ठिक छ, अहिले ठिक छ।
अहिले ठिक छ, thank you है त। ल अब यो गार्डनिगो ट्रायड भनेर भन्छ कि यसमा इन्क्लुड अल भन्यो नि त, अब अल भनेर झुक्का है, अल भनेर झुक्का छ, अल अनि लास्टमा एक्सेप्ट भनेपछि पहिलो कुरा बुझ्न पर्यो गार्डनिगो ट्रायड केमा देखिन्छ भने हाम्रो चाहिँ के छ भन्दाखेरिमा ओटाइटिस मिडिया, सिएसओएम तपाईँहरूले पढ्नुभयो होला नि त इएनटीमा, chronic suppurative otitis media, middle इयरको इन्फेक्सनलाई otitis media भन्छौँ। त्यहाँनिर इन्फेक्सन भयो जस्तै बच्चाहरूको चाहिँ सानो बेलामा पसहरू आउने कानबाट होइन, डिस्चार्जहरू आउने, नेपालीमा मान्छेहरूले पिप आयो भन्छ, भनेपछि त्यो कानको उनको मिडल इयरको इन्फेक्सन भएर मान्छेले नेग्लेक्ट गर्यो भने पछि बच्चाको हियरिङ लस त हुन्छ हुन्छ, हियरिङ लस मात्रै होइन, तपाईँको क्रोनिक सुपरेटिभ ओटाइटिस मिडिया त्यहाँबाट स्प्रेड भएर चाहिँ के हुन्छ भन्दाखेरिमा ब्रेनमा गएर एप्सिस पनि बन्छ, प्रायः टेम्पोरल एप्सिसहरू बनेर आउँछ, त्यो चाहिँ इन्ट्राक्रानियल स्प्रेड भयो। अनि त्यही ओटाइटिस मिडिया भएमा इन्फेक्सन चाहिँ एक्स्ट्रा क्रानियमभन्दा क्रानियमभन्दा बाहिर चाहिँ इन्फेक्सन भयो भने त्यसले एउटा त्यहाँ हाम्रो पेट्रस बोन भन्ने तपाईँले सुनेको छ कि छैन? पेट्रस बोन है, पेट्रस बोन भन्ने थाहा छ, यो हाम्रो टेम्पोरल बोनको चारवटा पार्ट छ है, पेट्रोस, स्क्वामस हो, मास्टोइड र टिम्प्यानिक पार्ट भन्छ, त्यो मध्ये पेट्रोस बोन भन्ने छ। पेट्रोस बोनको चाहिँ इन्फ्लामेसन भयो भने त्यसलाई हामी भन्छौँ पेट्रोसाइटिस है। अनि त्यो पेट्रोसाइटिसमा देखिन्छ एउटा Gradenigo triad, Gradenigo triad is seen in petrositis, inflammation of petrous bone. कस्तो स्प्रेड रहेछ यो? एक्स्ट्रा क्रानियल, क्रानियम भन्दा बाहिरको spread during in case of chronic suppurative otitis media हो भने त्यो बेलामा के के हुन्छ? अल एक्सेप्ट भनेको छ।
यदि कुनै मान्छेको कानको इन्फेक्सन भएको छ भने त्यो मान्छेलाई कानमा डिप सिटेड पेन, सहनै नसक्ने पेन होला कि नहोला? हुन्छ होला। ओटोरिया भन्यो भने के भयो त? ओटो भने कहाँ हो? ओटोलोजी भने स्टडी अफ होइन, कान त हो नि, ओटोरिया पनि होला। अनि त्यो बेलामा गार्डेनिगो ट्र्याकमा त सिक्स नर्भ प्याल्सी भएर, एब्डुसेन्ट नर्भको प्याल्सी भएर डिप्लोपिया पनि हुन्छ। तर त्यो गार्डेनिगो ट्रायड कानको रिलेसन यो ल्याक्रिमिनेसन भन्ने जुन छ, ल्याक्रिमिनेसन चाहिँ हुन्छ होला कि हुँदैन होला? ल भन्नुहोस् त, ल्याक्रिमिनेसन इन पेट्रोसाइटिस, पेट्रोसाइटिसको केसमा ल्याक्रिमिनेसन हुन्छ कि हुँदैन त? हुन्छ होला, हुन्छ कि हुँदैन? बोल्न पर्यो अलिअलि डाक्टर साहबहरू, तपाईँहरूले बोल्नु भएन भने त कसरी थाहा पाउने मैले? भनेपछि एन्सर के भयो त्यसको? ल्याक्रिमिनेसन भयो। किनभने ल्याक्रिमिनेसनसँग हाम्रो चाहिँ त्यसको रिलेसन क्रोनिक ओटाइटिस मिडियाको छैन। त्यही भएर पेट्रोसाइटिस भन्ने बित्तिकै हाम्रो दिमागमा आउनुपर्छ 3D। तपाईँहरूले पहिला पहिला मुभी हेर्न जाँदा कुन त्यो त्यस्तो चस्मा लगाएर मान्छेले हेर्छ नि, के कुन उसमा हेरे भन्छ? 1D कि 2D कि 3D? अहिले आजकल अल्ट्रासाउन्डहरू 3D dimensional, 3 dimensional आइसकेको छ नि। तर हामीले आज त मुभी हेर्न गएको चस्मा लगाएर 3Dमा हेऱ्यौँ भन्छ नि मान्छेले, त्यही 3Dलाई सम्झ्यौँ। ल भन्नुहोस् त, 3Dमा पहिलो डी भनेको डिस्चार्ज देखिया छ स्लाइडमा, पिक्चर फोटो। डिस्चार्ज कहाँबाट डिस्चार्ज? पेट्रोसाइटिसमा डिस्चार्ज त डिस्चार्ज भनेको छ, आँखाबाट कि कानबाट भन्नु त बोल्न पर्यो। ल बोल्न पर्यो, तपाईँहरू बोल्नु भएन त म त अलि एक्लै पर्छु कि। ल भन्नु त डाक्टर साहबहरू एकजनाले, डिस्चार्ज कहाँबाट हुन्छ गार्डेनिगो सिन्ड्रोममा, ट्रायडमा?
इयर।
भन्दिनँ यहीँ हेरेर, कहाँ हुन्छ डिस्चार्ज, कानमा कि आँखामा?
कानमा, इयरबाट।
कानमा। कानमा अलिक ठुलो स्वरमा भने साउन्ड कम आइरहेछ। अनि अर्को डिप सिटेड पेन हुन्छ, असाध्यै दुख्छ। के दुख्छ असाध्यै? त्यही कहाँ चाहिँ तपाईँको चाहिँ नि इयरको नजिकै डिप सिटेड पेन हुन्छ अथवा डिप सिटेड रेट्रो अर्बाइटल, अर्बिटको वरिपरि के हुन्छ त भन्दाखेरिमा चाहिँ डिप सिटेड पेन हुन्छ, अर्बाइटल पेन हुन्छ, एकदमै अर्बाइटल पेन हुने, कानबाट डिस्चार्ज हुने। र त्यसपछि अर्को डी भने चाहिँ भिजन कतिवटा हुँदो रहेछ? कतिवटा? दुईटा, दुईटा भिजन। एउटै मान्छेलाई दुईटा देख्यो भने त्यसलाई हामी के भयो भन्छौँ? अल्कोहलिक मान्छेहरूको पनि भइरहेको हुन्छ नि डिप्लोपिया। किन हुँदो रहेछ डिप्लोपिया चाहिँ? कुन चाहिँ नर्भको इन्भल्भमेन्टले गर्दा डिप्लोपिया हुँदो रहेछ भन्नुहोस् त? कुन चाहिँ नर्भको इन्भल्भमेन्टले गर्दा डिप्लोपिया हुँदो रहेछ? फर्स्ट कि सेकेन्ड कि थर्ड कि फोर्थ कि सिक्स्थ? कुन चाहिँले गर्दा हुँदो रहेछ यसमा चाहिँ, गार्डेनिगोमा चाहिँ?
सिक्स।
सिक्सले गर्दा। अनि त्यो गार्डेनिगो ट्रायडमा हुने सिक्स नर्भ प्याल्सी भयो भने, सिक्स नर्भले काम गरेन भने सिक्स नर्भले सप्लाई गर्ने मसलको नाम पनि जान्न पर्यो, किनभने हाम्रो आँखाको पछाडि छवटा मसल छ, त्यो छवटा मसलको नाम सुने होला तपाईँहरूले। Extraocular muscle, superior rectus, inferior, medial, lateral rectus र दुईटा चाहिँ अब्लिक, सुपेरियर र इन्फेरियर अब्लिक सबैलाई थर्ड क्रानियल नर्भ अकुमोलेटरले सप्लाई गर्छ। छवटा मध्ये चारवटालाई, दुईटाको चाहिँ एउटाको निमोनिक्स हुन्छ SO4, अर्कोको हुन्छ LR6। SO4 भने चाहिँ के हो ल भन्नुहोस् त? SO4को फुल फर्म भन्नुहोस् त, यो एनाटोमीमा सोध्छ, के हो SO4को full form? Superior oblique muscle of eye, आईभन्दा बाहिर रेट्रो के अरे एक्स्ट्राओकुलर मसल, सुपेरियर अब्लिकलाई सप्लाई गर्ने चाहिँ कति नम्बर रहेछ? कति हो क्रानियल नम्बर? फोर्थ। अनि फोर्थ क्रानियल नम्बरको नाम के हो ल भन्नुहोस् त? ल भन्नु पर्यो है तपाईँहरूले, फोर्थ क्रानियल नर्भको नाम के हो? पहिलोको
ट्रक्लियर।
अप्टिक, दोस्रोको चाहिँ हाम्रो चाहिँ के भयो? पहिलोको चाहिँ ओल्फ्याक्ट्री, दोस्रोको चाहिँ अप्टिक, तेस्रो अकुलोमोटर, 4 नम्बरमा पर्छ हाम्रो चाहिँ नि ट्रोक्लियर, 5मा ट्राइजमा, 6मा एब्डुसेन्ट।
ट्रक्लियर।
भनेपछि के रहेछ भन्दाखेरिमा सुपेरियर अब्लिक मसललाई आँखाको पछाडिपट्टि पाइने सुपेरियर अब्लिक मसलले गर्दा जुन हाम्रो आईको मुभमेन्ट हुन्छ त्यो भन्नेको के रहेछ भने फोर्थ क्रानियल नर्भले सप्लाई गर्दो रहेछ। एनाटोमीको क्वेसन बन्यो। तर गार्डेनिगो ट्राइडमा डिप्लोपिया कसले गर्दा भयो भनेर इक्जाममा सोधेको छ। गार्डेन इगोमा डिप्लोपिया हुन्छ, डबल भिजन हुन्छ, कसले गर्दा भन्यो भने सिक्स नर्भ इन्भल्भमेन्टले गर्दा। अनि सिक्स नर्भको नाम के हो त भन्यो भने त्यसको नाम चाहिँ के हो त? एब्डुसेन्ट नर्भ भनेर जान्नु पर्यो है। त्यसपछि किन पेन हुन्छ भन्यो भने कुन चाहिँ नर्भको इन्भल्भमेन्ट हुँदो रहेछ पेनमा चाहिँ कुन चाहिँ नर्भको इन्भल्भमेन्ट हुँदो रहेछ? फिफ्थ क्रानियल नर्भको, फिफ्थ।
के हो फिफ्थ भने चाहिँ के जेमिनल? ट्राइजेमिनल। ट्राइजेमिनलको त तिनवटा ब्रान्च हुन्छ त, अफ्थ्याल्मिक, म्याक्सिलरी र म्यान्डिबुलर। अफ्थ्याल्मिकको इन्भल्भमेन्टले गर्दा पेन हुन्छ भनेपछि ल मलाई एकचोटि फेरि भन्नुहोस् त, क्रोनिक सुपरेटिभ ओटाइटिस मिडियाको एक्स्ट्रा क्रानियम, क्रानियमभित्र भने इन्ट्राक्रानियल एब्सिस हुने भयो, मेनिन्जाइटिस हुने भयो हो, ओटोटिक हाइड्रोकेफालस पनि हुन्छ, मेनिन्जाइटिस पनि हुन्छ। अनि एक्स्ट्रा क्रानियलमा मास्टोइडको इन्फ्लामेसन मास्टोटाइटिस, पेट्रस बोनको इन्फ्लामेसन पेट्रोसाइटिस, फेसियल नर्भ प्याल्सी पनि कहिलेकाहीँ भइरहेको हुन्छ। त्यो भए पेट्रोसाइटिसमा चाहिँ PETROSITITS, पेट्रोसाइटिसमा चाहिँ हाम्रो क्लिनिकल फिचरको लागि हाम्रो निमोनिक्स चाहिँ कुन रहेछ? 1D कि 2D कि 3D? ल भन्नुहोस् त, 1D कि 2D कि 3D? ल भनौँ न, खै भन्नुभयो?
3D।
3D। ल भन्नु, अरू डाक्टर साहबहरू पनि बोल्नु पऱ्यो, एकजना त बोल्नु भएको छ। ल भन्नुहोस् त मलाई, what is the full form of 3D in case of petrositis? यसरी पढ्नु पऱ्यो कि सकेसम्म लाइफ लङै नबिर्स्यौँ के, हामी त डक्टर हो नि त। ल भोलि एउटा स्पेसलिटीको हिसाबले हामी चाहिँ कोही चाहिँ अब जेनरल सर्जन होला, कोही ENT होला, कोही के होला होइन, तर यसो जेनरल नलेजको हिसाबमा चाहिँ आफूलाई भयो भने चाहिँ यसो थाहा हुन्छ नि त। त्यही भएर पेट्रोसाइटिसको केसमा 3D हुन्छ। ल भन्नुहोस् त, पहिलो डीको फुल फर्म के हो त? डिप सिटेड पेन। एकदम दुख्छ, कहाँ दुख्छ? अर्बिटमा, अर्बाइटल डिप सिटेड पेन। त्यसपछि अर्को डीबाट डिस्चार्ज। ल भन्नुहोस् त, कहाँ डिस्चार्ज हुन्छ पेट्रोसाइटिसमा?
Ear.
कहाँबाट निस्किन्छ डिस्चार्ज?
Ear.
पसर, कानबाट। अनि अर्को डी चाहिँ के हो त? एउटा डिस्चार्ज, अर्को डिप सिटेड पेन, दुख्ने असाध्यै अर्बिटमा, अर्को डी भने चाहिँ के होला?
Double vision, that means
भर्खर पढे अर्को पेन भने के हो? के अरे अर्को D double Vision भने नि भयो, डिप्लोपिया भने
double vision, diplopia.
क्लोपिया।
नि भयो, एउटै हो। भनेपछि इक्जाममा सोध्छ diplopia in case of petrositis is due to कुन चाहिँ नर्भको इन्भल्भमेन्ट? थर्ड कि फोर्थ कि फिफ्थ कि सिक्स्थ?
सिक्स।
Six nerve.
अनि त्यो सिक्स नर्भले कुन चाहिँ मसललाई सप्लाई गर्छ? छवटालाई कि एउटालाई? सिक्स क्रानियल नर्भ एब्डुसेनले छवटालाई कि एउटालाई?
एउटा। एउटा।
एउटालाई।
एउटालाई।
एउटाको नाम चाहिँ के भनेर बनाएको छौँ हामीले? Lateral Rectus.
Lateral rectus.
Mnemonics चाहिँ के छ?
6।
LR6 भनेर यसरी चाहिँ थाहा पायौँ भने तपाईँहरूलाई अझै डिटेलमा पढ्नु त पर्छ, तर मैले आज कुन कुन केसमा चाहिँ तिनवटा क्लिनिकल फिचर देखिन्छ ट्रायड भन्ने टपिक हामीले पढिरहेको भएर यतिमा रोके, बाँकी रहेको हामीले ENT पढ्दाखेरिमा चाहिँ ENT पढाउने डाक्टर साहबले अथवा मैले पढाएँ भने ENTमा हामी अझै यसलाई डिटेल्समा चाहिँ हामी पढ्छौँ। सेकेन्ड क्वेसन अलिक क्लियर आयो होला हो। ल भन्नुहोस् त, यो त एकदम हिटलिस्ट क्वेसन हो नि। बेक्स ट्रायड केमा देखिन्छ पहिलो कुरा भन्नुहोस् त। बेक्स ट्रायड यो त अब मेडिसिनको क्वेसन भयो, मैले कम्बाइनमा पढाएको छु आज है। यदि कुनै मान्छेको इन्जुरी केही कारणले गर्दा यो हार्ट भयो, हार्टको वरिपरि आएर चाहिँ रगतहरू जम्यो, फ्लुइड जम्यो भने त्यसलाई हाम्रो भाषामा, मेडिकल भाषामा हामी के भन्छौँ? कार्डियाक, भन्नुहोस् त के भन्छौँ? कार्डियाक टेम्पोनेट। सुनिएको छ होला नि कार्डियाक टेम्पोनेट भन्ने है। अनि कार्डियाक टेम्पोनेटमा हार्टको वरिपरि रगत जम्या हुन्छ, यो हार्ट भयो, यो हार्टको वरिपरि बिचरा केही कारणले कार्डियाक टेम्पोनेट भयो भने त्यो बेलामा देखिने ट्रायडलाई हामी के ट्रायड्स भन्छौँ? बेक्स ट्रायड हो। यो बेक्स भन्ने मान्छे नेपाली होला कि विदेशी होला? ल भन्नुहोस् त, बेक्स भन्ने मान्छे नेपाली होला कि विदेशी होला? भनौँ न, नेपाली हो यो?
विदेशी होला नि पक्कै।
विदेशी हो नि। नेपालीले त केही पत्ता लगाउँदै लगाउँदैन, हामी त उही पढ्ने मात्रै हो। बेक्स ट्रायड, उसले बेक्स भन्ने मान्छेले पत्ता लगायो, उसकै नाम राख्यो कि। त्यही भएर धेरै कुराहरू पार्किन्सोनिजम भने मान्छेको नामै हो पार्किन्सन हो। अल्जाइमर्स पनि मान्छेको नाम हो। रोबर्ट कोच मान्छेको नाम हो, त्यहाँबाट कोच डिजिज राख्यो टिबीलाई। हेन्सेन डिजिज भन्ने लेप्रोसीको अर्को नाम हो, त्यो पत्ता लगाउने मान्छेको नाम होइन। त्यो प्रायः कि त पत्ता लगाउने मान्छेको नाम कि त बिरामी, फर्स्ट बिरामीको नाम चाहिँ राखेको हुन्छ क्या। त्यही भएर चाहिँ के छ भन्दाखेरिमा बेक्स ट्रायडले पत्ता लगाउने मान्छे हो, बेक्स ट्रायडले कार्डियाक टेम्पोनेटमा देखिन्छ, सबै हो के होइन भनेको छ। तर यदि नेपालीले पत्ता लगायो भए यतिखेर हामी Ram's triad, Sita triads, Hari triads, Oliva triads भनेर राख्थ्यौँ। अब नेपालीले होइन, पत्ता लगाउने विदेश, उसकै ट्रायड भन्नु पर्यो। भनेपछि अब यदि कुनै मान्छेको मुटुकै वरिपरि रगत छ भने अब हामीले स्टेथोस्कोप राखेर त्यहाँ हार्ट साउन्ड लबडब लबडब सुन्यौँ भने राम्रोसँग सुन्छ कि झन् कम सुन्छ? मुटुकै वरिपरि रगत राखेको छ भने अब त्यसको ढुकढुक ढुकढुक हामी राम्रोसँग सुन्छौँ त? डेफिनेटली सुन्दैन।
त्यसलाई भन्छ मफल्ड हार्ट साउन्ड। त्यही भएर कार्डियक टेम्पोनेटमा मफल्ड हुन्छ हार्ट साउन्ड हो। अब मुटुमा जति रगत पुग्न पर्ने त्यति रगत पुग्दैन अथवा मुटुले पम्प गर्न सक्दैन। किन मुटुले पम्प गर्न सक्दैन? उसको जुन एरिया जुन एक्सटेन्डेड भएर उसले कन्ट्र्याक्ट गर्न पर्ने थियो नि, त्यो एरियामा त रगत छ नि त, त्यही भएर अलिकति मुटु खुम्चिन्छ। अनि मुटु अलिकति हाम्रो चाहिँ नि खुम्चेपछि अब त्यो चाहिँ के हुन्छ त भन्दाखेरिमा हाम्रो चाहिँ नेकका भेनहरू के हुन्छन् त डिस्टेन्डेड हुन्छन्। अनि मुटुको कार्डियक आउटपुटै राम्रो छैन, कार्डियक आउटपुटै राम्रो छैन भने हामीलाई थाहा छ होला नि, कार्डियक आउटपुट भनेको स्ट्रोक भोल्युम इन्टु के रेट हो, हार्ट रेट। मुटुले एक मिनटमा कति रगत पम्प गर्छ चाहिँ कार्डियक आउटपुट। अनि मुटुले एक बिटमा कति रगत पम्प गर्छ चाहिँ स्ट्रोक भोल्युम। एक मिनटमा कति गर्छ भने कार्डियक आउटपुट, एक धड्कनमा एक बिटमा कति गर्छ भने चाहिँ स्ट्रोक भोल्युम। अनि mean arterial pressure, mean arterial pressure भनेको चाहिँ कार्डियक आउटपुट इन्टु के हुन्छ भने टिपिआर, टोटल पेरिफेरल रेसिस्टेन्स हुन्छ। भने अब मुटुकै वरिपरि रगत छ भने त्यो मुटुले धेरै रगत फाल्ला कि थोरै रगत भन्नुहोस् त? मुटुकै वरिपरि रगत छ भने त्यो मुटुले जति पहिला रगत फालिरहेको थियो त्यति फाल्न सक्छ सक्दैन?
सक्दैन,
सक्दैन। नसक्ने भएपछि कार्डियक आउटपुट पनि घट्यो। कार्डियक आउटपुट घट्यो भने मिन आर्टेरियल प्रेसर पनि के गर्दो रहेछ? बढ्दो रहेछ घट्दो रहेछ? रिलेसन डाइरेक्टली छ कि इन्भर्सली छ?
डाइरेक्टली छ, हुन्छ।
डाइरेक्टली छ। भनेपछि घट्यो भने घट्ने, बढ्यो भने बढ्यो, घट्यो भनेपछि त्यो केसमा टेन्सन के हुन्छ? हाइपो हुन्छ कि हाइपर हुन्छ? कुरो बुझ्नुभयो? हाइपर हुन्छ कि हाइपो हुन्छ? कार्डियक टेम्पोनेटमा मुटुको वरिपरि रगत जम्यो, ट्रमा एक्सिडेन्ट भयो, त्यहाँनिर रगत जम्यो भने त्यो बेलामा के हुन्छ भने हाइपोटेन्सन हुन्छ। त्यही भएर एन्सरले झुक्कायो नि त हाइपो कि हाइपर भनेर। एन्सर हाइपर भयो कि भएन? त्यसो भए भयो, एन्सर चाहिँ हाइपर भयो, तर बेक्स ट्रायडमा चाहिँ के हुँदो रहेछ भने हाइपोटेन्सन हुँदो रहेछ। ल मलाई एकचोटि फेरि भनिदिनु पर्यो तपाईँहरूकै आवाजमा, Beck's triad is seen in, Beck's triad केमा देखिन्छ? Option A pleural effusion, option B न्युमोनाइटिसमा, option C इम्पाइमेयामा, option D cardiac टेम्पोनेटमा। Beck's triad केमा देखिँदो रहेछ? कार्डियक टेम्पोनेटमा।
टेम्पो
मेडिकल इमर्जेन्सी, हामीले त्यो फ्लुइड चाहिँ त्यहाँ चाहिँ निकाल्न पर्ने हुन्छ है, पेरिकार्डियोसेन्टेसिस गरेर है। त्यसो हो भने हेर्नुहोस् मुटु यस्तो थियो, फिगर क्लियर छ कि छैन, तर यसको वरिपरि यहाँनिर लगेर त रगत जम्दियो। रगत जमेपछि अब मुटुले जति स्पेसबाट कन्ट्र्याक्ट गर्न पाउँथ्यो पाएन। ल भन्नुहोस् त के के हुँदो रहेछ बेक्स ट्रायडमा? तिनवटा कुरा। ल भन्नुहोस्, हार्ट साउन्ड कस्तो हुँदो रहेछ? झन् बढ्दो रहेछ कि मफल्ड हुँदो रहेछ? हार्ट साउन्ड, हार्ट साउन्ड बढ्दो रहेछ कि मफल्ड हुँदो रहेछ?
मफल्ड, मफल्ड हुन्छ,
मफल्ड हुँदो रहेछ। अनि प्रेसर हाइपर टेन्सन कि हाइपोटेन्सन?
हाइपोटेन्सन,
हाइपोटेन्सन। दुईटा कुरा भयो, प्रेसर नि घट्यो। अनि नेक भेन चाहिँ कस्तो हुन्छ? नेक भेन, नेक भेन कस्तो हुन्छ? नेक भेन चाहिँ, नेक भेन कस्तो हुन्छ?
डिस्टेन्डेड,
डिस्टेन्डेड। एकजना डाक्टर साहब मात्रै बोल्नु भएको छ, अरू नै बोल्नु पर्यो है। आफूलाई आउने कुराहरू बोल्यो भने तपाईँहरूलाई लामो समयसम्म दिमागमा बस्छ। यदि चाहिँ आयो कार्डियक टेम्परेचर। अर्को छ Charcot triad. Charcot triad include all भन्छ। चार्को ट्रायड भने के, पहिला केमा देखिन्छ भन्ने थाहा पाउनु पर्यो नि। चार्को ट्रायड चाहिँ सीबाट आउनेमै देखिन्छ कि यो सीबाट आउनेमा। चार्को ट्रायड भनेको जस्तै एउटा मान्छेको कमन बाइल डक्टमा स्टोन अड्केछ, अनि यहाँनिर इकोलाई भन्ने ब्याक्टेरिया, प्राय इकोलाई भन्ने ब्याक्टेरियाको इन्फेक्सन भयो भने यो बिलियरी ट्री, बाइल बग्ने ट्रीहरूमा इन्फेक्सन भयो भने त्यसलाई हामी के भन्छौँ? कोलेन्जाइटिस। कोलेन्जाइटिसको केसमा सिसी भनेर सम्झिने, सिसी बोतल। कोलेन्जाइटिसको केसमा चाहिँ के हुन्छ भन्दाखेरिमा हाम्रो चार्को ट्रायड हुन्छ हो। अनि चार्को ट्रायडमा, कोलेन्जाइटिसको केसमा चार्को ट्रायड हुन्छ भने के हुन्छ? अब यहाँ कमन बाइल डकमै ढुङ्गा अड्किया छ भने बाइल फ्लो हुन पाएन, बाइल फ्लो भएन भने अब इमल्सिफिकेसन अफ फ्याट पनि भएन, फ्याटको डाइजेसन नि भएन, सँगसँगै यहाँनिर त डाइरेक्ट बिलिरुबिनहरू धेरै छ, त्यही भएर चाहिँ डाइरेक्ट बिलिरुबिन बढ्यो भने जन्डिस हुने भयो हो। इन्फेक्सनै छ, कोलेन्जाइटिसै छ, इकोलाईको इन्फेक्सनै छ, commonest cause of cholangitis E coli हो, Escherichia coli, gram negative bacilli हो भने यो ग्राम नेगेटिभ बेसिलाईको इन्फेक्सन भए बेलामा मान्छेमा ज्वरो आउँछ कि आउँदैन? ल भन्नु त, ज्वरो आउँछ कि आउँदैन भन्नु पर्यो।
आउँछ आउँछ।
आउँछ नि, कोलेन्जाइटिस भए त्यत्रो इन्फेक्सन भए आउँछ। अनि लोकेसन राइट अप्पर क्वाड्रेन्ट हो कि होइन? राइट अप्पर क्वाड्रेन्टमा हो कि होइन? यो ठ्याक्कै यहाँनिर राइट अप्पर क्वाड्रेन्ट देखिया छ छैन?
हो।
राइट अप्पर क्वाड्रेन्टमा पेन हुन्छ भने चारको ट्रायडमा कन्सियसनेस लेभल डिस्टर्ब हुने भन्ने कुरा चाहिँ यो रङ भयो, यही एन्सर भयो। तर फेरि अर्को रेनोल्ड पेन्टाड भन्ने छ, रेनोल्ड पेन्टाड भन्ने छ। त्यो रेनोल्ड पेन्टाडमा चाहिँ दुईटा कुरा थप्न पर्छ यसमै। त्यो दुईटा कुरा थप्ने भने चाहिँ के हो भने एउटा डिस्टर्ब कन्सियसनेस लेभल हुन्छ त्यसमा चाहिँ पेन्ट्राडमा, प्लस अर्को एउटा कुरा के हुन्छ भने बिपी पनि के हुन्छ त सकतिर जान्छ, हाइपोटेन्सन हुन्छ। त्यही भएर ट्रायडमा जन्डिस, फिभर, राइट अप्पर क्वाड्रेन्टमा पेन, पेन्ट्राड रेनोल्ड पेन्ट्राड भन्यो भने चाहिँ डिस्टर्ब कन्सियसनेस लेभल के, कन्सियसनेस लेभल डिस्टर्ब पनि हुन्छ, अल्टर्ड कन्सियसनेस लेभल हुन्छ, प्लस प्रेसर के हुन्छ कम हुन्छ, त्यसलाई भन्छ हाइपोटेन्सन। भनेपछि यसरी यो चाहिँ सर्जरीको क्वेसन भयो। तैपनि मैले आज कम्बाइनमा पढाउने भएर हामीले यसो क्वेसनहरू डिस्कस गर्दै छलफल गरिरहेको छौँ। ल हेर्नुहोस् त, ट्रायडमा फिगरमा देखिया छैन होला है। ट्रायडमा चारको टाइपमा fever, jaundice, fever, jaundice र राइट अप्पर क्वाड्रेन्ट पेन है। पेन्ट्राडमा चाहिँ फिभर, जन्डिस अनि त्यसपछि राइट अप्पर क्वाड्रेन्ट पेन, त्यसमा दुईटा थपिया छ, confusion, mental alteredness and shock. Shock भने बिपी इन्क्रिज कि डिक्रिज? डिक्रिज। एकचोटि मलाई भन्नुहोस् त, एउटा सिसी भन्ने निमोनिक्स बनाएँ मैले, सिसी भन्ने निमोनिक्स बनाएँ। कोलेन्जाइटिसको देशमा, कोलेन्जाइटिसको केसमा देखिने ट्रायडको नाम के रहेछ? ल भन्नु त, कोलेन्जाइटिसमा देखिने ट्रायडको नाम?
अर्को ट्रायड
चारकोट। स्वदेशी कि विदेशी? यो पनि
विदेशी नै,
विदेशी नै हो। भनेपछि ल एकचोटि भन्नु त, चारकोट ट्रायडमा के के देखिँदो रहेछ? तिनवटा फिचर,
फिभर भयो, जन्डिस अनि
फिभर, जन्डिस र कहाँ दुख्ने?
राइट अप्पर क्वाड्रेन्टमा।
राइट अप्पर क्वाड्रेन्टमा। अनि त्यसमा पेन्ट्राड बनाउनु पर्यो भने के के थप्नु पर्यो पेन्ट्राडमा? पेन्ट्राडमा
एउटा चाहिँ डिस्टर्ब कन्सियस लेभल भयो, मेन्टल, अर्को चाहिँ बिपी कम हुन्छ, that is shock,
अर्को BP कम भएर मान्छे केमा जान सक्छ? हाइपोभोलेमिक
हाइपोभोलेमिक सक।
सकमा। अरू डाक्टर साहबहरूले बोल्न पर्यो, नभए च्याट भने नि गर्न पर्यो है। अलिकति तपाईँले एक्टिभनेस देखाउनु भयो भने तपाईँलाई पछिसम्मलाई नै काम लाग्छ, सजिलो हुन्छ। अहिले एक्टिभ हुनु भएन भने बुझ्यो त बुझ्यो, के बुझ्यो के बुझ्यो भन्ने हुन्छ क्या है। ल अब अर्को ट्रायड छ सेन्ट ट्रायड। छन त ट्रायडहरू सयौँ छ, तर मैले लिमिटेड आज चाहिँ गराउँछु र अर्को दिन हामी त्यसलाई कन्टिन्यू गरौँला है। सेन्ट ट्रायड भन्छ है। सेन्ट ट्रायड, सेन्ट ट्रायडमा अब के के देखिएला त भन्यो भने Saint triad include all except. Saint ट्रायडको saint triad, यसबाट हामी सेन्ट ट्रायड भनेको छ नि त, यसबाट हामी के भन्न सक्छौँ? स्टोन भन्न सक्छौँ कि स्टोन। सेन्ट ट्रायडमा यसबाट के छ भने स्टोन छ है। त्यसपछि अर्को के छ त भन्दाखेरिमा सेन्ट ट्रायड, ट्रायड लास्टमा डी छ, डीबाट के डाइभरकुलोसिस। डाइभरकुलोसिस भनेर थाहा होला, डाइभर्टिकुलोसिस होइन, कोलनमा आउने डाइभर्टिकुलोसिस नै भयो, स्टोन नै भयो हो। अनि डीबाट डायफ्राग्मेटिक हर्निया, हामी डायफ्राग्मेटिक हर्नियालाई अर्को भाषामा के हर्निया पनि भन्छौँ? हाइटस हर्निया। त्यही भएर सेन्ट ट्रायडको आफ्नै नामबाट निमोनिक्स छ, यसबाट ढुङ्गा स्टोन, ट्रायडको डीबाट डाइभर्टिकुलोसिस पनि हो, प्लस के पनि हो त भन्दाखेरिमा डायफ्रामेटिक हर्निया, साइटस हर्निया नि हो। अब कुरा आयो हामीलाई झुक्का दुईटा ढुङ्गामा, रिनल स्टोन र गल स्टोन। ल कुन चाहिँ स्टोन हुने, कुन चाहिँ स्टोन चाहिँ नहुने होला त सेन्ट ट्रायडमा? कुन चाहिँ हुन्छ कुन चाहिँ हुँदैन होला? ल हेर्नुहोस् त, सेन्ट ट्रायडमा यसबाट चाहिँ गल स्टोन अनि डीबाट डाइभर्टिकुलस र डायफ्रामेटिक हर्निया, गल स्टोन चाहिँ हुन्छ, रिनल स्टोन चाहिँ हुँदैन। के रहेछ सेन्ट ट्रायडमा? कुन ढुङ्गा हुने कुन ढुङ्गा नहुने? सेन्ट ट्रायडमा कुन ढुङ्गा हुने कुन ढुङ्गा नहुने? खै बोले, गल stone चाहिँ हुँदो रहेछ, तर कुन स्टोन चाहिँ नहुने रहेछ भन्नुहोस् त?
Renal renal.
Renal stone.
Renal stone चाहिँ नहुने रहेछ। Excellent, thank you so much. त्यही भएर सेन्ट ट्रायड पनि जान्यो है। गल स्टोन चाहिँ हुन्छ, पित्त थैलीको ढुङ्गा चाहिँ हुन्छ, तर किडनीको ढुङ्गा चाहिँ हुँदैन। तर धेरै मान्छेलाई के लाग्दो रहेछ भन्दाखेरिमा, मैले आफूले यसो चाहिँ नि ओपिडीमा बस्दाखेरिमा पहिला एज अ मेडिकल अफिसरमा बस्थेँ र बस्दाखेरिमा चाहिँ धेरै मान्छेले के भन्नुहुँदो रहेछ भने, डाक्टर साहब म त दालमा अलिकति हाम्रो त कालो दाल पाइन्छ यता, कालो मुसुरो, कालो मुसुरोमा त ढुङ्गै ढुङ्गा हुन्छ, त्यही ढुङ्गा मजाले खाइन्छ, त्यही ढुङ्गा खाएर होला है मलाई पत्थरी भएको भन्छ। हो त, मान्छेहरूले दालमा भटमासमा ढुङ्गा हुन्छ नि त, राम्रोसँग केलाइँदैन, आँखा देख्दैन बुढो मान्छेहरूले, अनि त्यही ढुङ्गा खाँदा रहेछ।
त्यो हो त होइन नि, मेकानिजम फरक छ नि होइन र? गल स्टोन हुनको लागि, gall stone common in cholelithiasis common in male कि फिमेल? कोलिलिथियासिस गल स्टोन पित्त थैलीमा हुने ढुङ्गा केटामा बढी हुन्छ कि केटीमा बढी हुन्छ? झुक्काउँछ क्या इक्जाममा मेल फिमेल भनेर। ल भन्नु न, गल स्टोन कोमा बढी देख्नु भएको छ तपाईँहरू यसो पित्त थैलीमा ढुङ्गा भएको मान्छे मध्येमा, केटा कि केटी?
फिमेल
फिमेल। फिमेलमा।
फिमेल। फिमेल धेरै छ, रेसियो नै बढी हुन्छ। त्यही भएर यसको निमोनिक्स नै 5F भनेर बनाएको छ क्या। गल स्टोनको, गल ब्लाडरको निमोनिक्स नै के छ त भन्दाखेरिमा 5F भनेर भनेको छ। तपाईँहरूले जीबीलाई चिनेको छ छैन? जीबीलाई, जीबी राईलाई चिनेको छ?
चिने छ।
छ भने छ भने, छैन भने छैन। को जीबी राई?
यो रवि लामिछानेसँग सम्बन्धित मान्छे।
हो, मान्छे हो, तर सरकारले समातेको छ कि छैन उहाँलाई?
छैन।
छैन। यो हाम्रो चाहिँ कस्तो भने यो चाहिँ गाउँतिर सहरतिर हुने एउटा के भन्छ त्यसलाई, त्यो बनाएको हुन्छ कलेक्सन पैसा गर्ने, के भन्छ त्यसलाई, सहकारी। र यो मान्छेले चाहिँ पैसाको सहकारी दुरुपयोग गरे भनेर खोजिरहेको छ सरकारले। अहिलेसम्म कति वर्ष हुन लाग्यो समाज छैन। जीबी राई पपुलर छ नि त अहिले, जसरी भयो नि पपुलर त भएको छ ऊ। भनेपछि हाम्रो पनि इक्जामको लागि सबसे पपुलर क्वेसन जीबी नै हो। सरकारले खोजिया जीबी चाहिँ अर्कै, हामीले खोजिया जीबी चाहिँ कुन ब्लाडर त? गल ब्लाडर। गल ब्लाडरमा प्राय चाहिँ पित्त थैलीमा हुने ढुङ्गा, पित्त थैलीको ढुङ्गा चाहिँ प्राय फिमेलमा हुन्छ। त्यही भएर हामीले निमोनिक्स चाहिँ के राखेका छौँ, 5वटा एफ। एउटा फिमेल, कस्तो फिमेल, बच्चा जन्माइसकेको कि नजन्माइसकेको? फर्टाइल फिमेल, फर्टाइल, फर्टाइल भने बच्चा जन्माइसके नजन्माएको? जन्माएको।
जन्माइसकेको।
अनि फ्याटी, फ्याटी अनि हल्का फेयर। के हो फेयर भने चाहिँ? फेयर भनेको गोरी के, गोरी, गोरोपन भएको मान्छे। त्यही भएर फिमेल फर्टाइल फ्याटी छ भने र फेयर अलिक गोरो हुनुहुन्छ भन्दाखेरिमा उहाँलाई चाहिँ के हुन्छ प्राय चाहिँ हाम्रो के हुनसक्छ त भन्दाखेरिमा चाहिँ हुन सक्ने चाहिँ चान्स बढी छ गल स्टोन। कति उमेरको महिलाहरू प्राय एफबाटै कति वर्षको महिलालाई हुन सक्ने रहेछ गल स्टोन एराउन्ड? कमन चाहिँ भने क्या, कहिलेकाहीँ 50मा नि होला, 30मै होला, तर कमनली चाहिँ कति वर्षमा हुन्छ? 40 वर्ष। जब एक दुईवटा बच्चा पाइसकेका हुन्छ त्यो बेलामा चाहिँ के हुन्छ भने 40 इयर्सतिर हुँदो रहेछ। ल भन्नुहोस् त, 5वटा F in gall stone, gall स्टोनको केसमा देखिने 5वटा एफ चाहिँ के रहेछ भन्न पर्यो डाक्टर साहबहरू।
फिमेल भयो।
ल भन्नुहोस्, 5वटा F
Female, fertile, fatty, fair,
fertile.
fatty.
40।
हो, फिमेल पनि, फर्टाइल पनि, फ्याटी पनि, फियर पनि र 40 वर्षको एराउन्डको 40 इयर्सको।
फोर।
फियर भनेको कस्तो मान्छे, गोरी कि नगोरी भन्नुहोस् त?
गोरी।
फिमेल भने गोरी मान्छे के, गोरो मान्छे। अब हाम्रो नेपालतिर चाहिँ अझै पनि मान्छेले, नबुझ्ने मान्छेहरूले आफ्नो स्किनको बेसिसमा पनि बायस गरेर हुन्छ, that is very bad होइन हो। तर स्किनकै कुरा गर्ने हो भने त गोरो स्किन अथवा चाहिँ फियर स्किन भन्दा पनि मान्छेको डार्क स्किन भएको राम्रो हो नि त फङ्सनल्ली त। किन होला डार्क स्किन राम्रो फियर स्किन भन्दा? किनभने डार्क स्किन हुने मान्छेको स्किनमा मेलानिन पिगमेन्ट धेरै हुन्छ, अनि मेलानिन पिगमेन्ट धेरै भएपछि त्यसले हामीलाई अल्ट्राभायोलेट रेजबाट बचाउँछ।
हजुर।
त्यही भएर यदि कुनै मान्छेको डार्क स्किन छ भने त्यो मान्छेलाई स्किन क्यान्सर हुने चान्स एकदमै कम हुन्छ, हुँदै हुँदैन भन्दा नि हुन्छ। अफ्रिकाको मान्छेलाई स्किन क्यान्सर कहिले पनि हुँदैन, अफ्रिकाको मान्छेलाई कहिले पनि स्किन क्यान्सर हुँदैन, because they have lots of melanin. But जो मान्छेको चाहिँ फेयर स्किन छ त्यो मान्छेलाई स्किन क्यान्सर बढी हुन्छ। त्यही भएर उहाँले सनब्लक लगाउनु पर्यो। सनब्लकमा लगाउने गरेको छ कि छैन तपाईँहरूले? सनब्लकमा त्यहाँ एस के लेखेको हुन्छ, फ्याक्टर एसपिएफ, एसपिएफ 50 लेखेको हुन्छ।
एसपिएफ।
के हो त एसपिएफको फुल फर्म के हो त भन्दाखेरिमा चाहिँ sun protecting factor, sun protecting, सनबाट आउने अल्ट्राभायोलेटबाट बचाउने सन प्रोटेक्टिङ फ्याक्टर। त्यसमा चाहिँ जिङ्क अक्साइड हुन्छ, जिङ्क अक्साइड मेन हो। त्यही भएर जिङ्क अक्साइड भएको चाहिँ हामीले सनब्लकहरू यसो लगाउँदा स्किन चाहिँ राम्रो हुन्छ, प्लस हामीलाई मेन फङ्सनल्ली उसले बचाउँछ। त्यही भएर चाहिँ स्किनको बेसिसमा मान्छेले कसैले रेसिजम गर्छ भने त्यो नराम्रो हो। स्किन डार्क हुनु भने त झन् राम्रो हो, तर हाम्रो नेपालीको बानी के छ, नराम्रो कुरा चाँडो सिक्ने। अनि भर्खरै पढेका बुढाहरूले पनि 6-7 वर्षकोले नि फेयर एन्ड लभली के के लगाएर पुरै गोरो हुनुपर्छ अरे। गोरो राम्रो कसले सिकायो क्या त्यो अचम्म लाग्ने कुरा। विदेशीहरू, अमेरिकाको मान्छेहरू, कुइरेहरू, हामी कुइरे भन्छौँ, उहाँहरूलाई थाहा छ कि स्किन गोरो हुनु नराम्रो हो। त्यही भएर त्यहाँको मान्छेले, अमेरिकाको मान्छे, साउथ अमेरिकाको मान्छेहरूले स्किन ट्यानिङ गर्छ के, उनीहरूले गोरो छालालाई चाहिँ खैरो खैरो बनाउँछ। किन? उनीहरूलाई थाहा छ नि त गोरो छालाबाट विभिन्न किसिमका चाहिँ रोग हुनसक्छ, त्यो हो। तर हाम्रो नेपाली हो नि, चान्स पायो भने गर्छ भने जस्तै नराम्रा कुराहरू चाहिँ हामी चाँडै नै चाहिँ त्यसलाई चाहिँ कपी गर्ने प्रयास गर्छौँ। भनेपछि एकचोटि मलाई भन्नुहोस् त, पाँचवटा F in the case of cholelithiasis. Gall स्टोनलाई अर्को भाषामा हामी कोलिलिथियासिस भन्छ के। कोली भने गलबाट, लिथियासिस भने स्टोन, नेफ्रोलिथियासिस भन्यो भने चाहिँ रिनल स्टोन हो। कोली भन्यो भने गल ब्लाडरको स्टोन, नेफ्रोलिथियासिस भन्ने पत्थरी, किडनीको पत्थरी हो। ल भन्नुहोस् त एकचोटि फेरि पाँचवटा एफ भने के के रहेछ डाक्टर साहबहरूले? मैले मेल डक्टरको त आवाज सुने, फिमेल डाक्टर साहबहरू हुनु नै क्या आवाजै सुनेको छैन। ल भन्नु पाँचवटा एफ के के हो? Female,
Fertile,
female,
fertile, fatty, गोरी, अनि कति वर्षको?
fatty, fair, around.
40 वर्ष।
40 वर्ष। अब यही क्वेसन तपाईँलाई चाहिँ भोलि आफू मेडिकल अफिसर भएर जाँदा अथवा पछि तपाईँ सर्जन हुनुभयो भने त्यो गोरी महिलाले आएर तपाईँलाई क्वेसन गर्नुहुन्छ, डाक्टर साहब म त गोरी परेँ, मलाई त पित्तमा थैलीमा, मेरो पित्त थैलीमा चाहिँ ढुङ्गा रहेछ। अब सोध्नुहुन्छ उहाँले, किन चाहिँ मलाई नै आक्रमण गर्यो त्यसले, मेरो बुढालाई भए नि हुन्थ्यो, मेरो छोराछोरी अरूलाई केटालाई भए हुन्थ्यो। किन भन्नु पर्यो भने ड्युरिङ प्रेग्नेन्सी के हर्मोन बढ्या हुन्छ फिमेलमा? प्रोजेस्टेरोन। प्रेग्नेन्ट त फिमेल हुन्छन्, अनि फिमेल प्रेग्नेन्ट हुँदा प्रोजेस्ट्रोन भन्ने हर्मोन एकदम बढ्या हुन्छ। त्यो प्रोजेस्ट्रोन हर्मोनले हाम्रो गल ब्लाडरमा भएको बाइललाई बग्न दिँदैन, स्ट्यासिस गराइदिन्छ। प्रोजेस्ट्रोन हर्मोनले गल ब्लाडरलाई मा भएको बाइल फ्लोलाई स्ट्यासिस गर्छ। गल ब्लाडरको काम त बाइललाई 50 ml जति बाइललाई स्टोर गर्ने अनि स्टोर गरेर त्यसलाई कन्सन्ट्रेट गर्ने हो नि त। तर के हुन्छ त भन्दाखेरिमा यदि प्रोजेस्ट्रोन हर्मोन बढ्यो भने प्रोजेस्ट्रोन हर्मोनले चाहिँ गल ब्लाडरको बाइलको फ्लोलाई नै रोक्छ कि। अनि जब बाइलको फ्लोमा स्ट्यासिस हुन्छ, जब बाइलको फ्लो राम्रो हुँदैन, गल ब्लाडरबाट चाहिँ सिस्टिक डक्ट हुँदै बाहिर निस्किन पाउँदैन, अनि बाइल फ्लो चाहिँ स्ट्यासिस भयो भने बाइल फ्लो राम्रोसँग नभएपछि अब त्यो के बन्न जान्छ? ढुङ्गा बन्न जान्छ। ढुङ्गा पनि थरी थरी हुन्छ गल ब्लाडरमा, कि त त्यो ढुङ्गा मिक्स्ड हुन्छ, कि त त्यो ढुङ्गा चाहिँ हाम्रो पिगमेन्टेड हुन्छ। तर प्राय कमनली हुने भने चाहिँ यो नै चाहिँ हाम्रो गल ब्लाडरको ढुङ्गा चाहिँ कुन हुन्छ?
मिक्स्ड।
कोलेस्टेरोलको हुन्छ, कोलेस्ट्रोल स्टोन हुन्छ प्राय है, कोलेस्ट्रोल बढी हुने मान्छे। यो थियो गल स्टोन। अर्को रिनल स्टोन छ। रिनल स्टोनको मोस्ट कमन पत्थरीमा, मोस्ट स्टोन पत्थरी इन किडनी, किडनीमा देखिने मोस्ट कमन पत्थरी रिनल स्टोन ढुङ्गा भन्यो भने चाहिँ त्यो ढुङ्गा चाहिँ कुन अक्जालेट ल भनौँ त? Most common renal stone भन्यो भने चाहिँ कुन अक्जालेट भन्नु पर्यो?
Calcium oxalate.
Calcium oxalate, calcium oxalate. अनि के बुझ्नुपर्छ भने रिनल स्टोनमा चाहिँ यदि कुनै मान्छेलाई चाहिँ एकचोटि जिन्दगीमा पत्थरी भएको छ, रिनल स्टोन भएको छ भने पछि भविष्यमा उसलाई हुन्छ के, फेरि रिकरेन्ट दोहोरिरहन्छ हो। 2 सेन्टिमिटरभन्दा तल छ भने त एक्स्ट्रा कर्पोरियल सकवे लिथोट्रिप्सी ESWL गरेर फुटालिन्छ हो, अनि युरिनमा निस्किन्छ, त्यो भयो। अब क्याल्सियम अक्जालेटको सेप कस्तो छ भनेर इक्जाममा सोध्यो भने क्याल्सियम अक्जालेटबाट भएको स्टोन कस्तो छ भन्यो भने ठ्याक्कै मैले यहाँ बनाएको फिगर जस्तो हुन्छ। ल हेर्नुहोस् त, मैले के फिगर बनाएँ होला यहाँनिर? क्याल्सियम अक्जालेट भन्ने ढुङ्गाको आकार कस्तो छ भन्यो भने क्याल्सियम अक्जालेटको ढुङ्गा चाहिँ मैले बनाएको फिगर जस्तो छ। यो के होला ल? यो जेठ महिना अब जान लाग्यो, तपाईँहरूको साथीभाइको कसैको बिहे भएको छ कि छैन भन्नुहोस् त? साथीभाइ कसैको बिहे भएको छ कि छैन कि आफ्नै भइसकेको छ? भन्नु न, छ कि छैन? ल भन्दैन, छ भने छ भने, छैन भने छैन। ल रहेछ भने पनि केही भएन। तपाईँको साथीको बिहे हुँदै रहेछ अब आउने जेठकै अन्तिमतिर, अनि साथीले तिमीलाई बिहेमा एउटा खाममा चाहिँ तिमीलाई चाहिँ बिहेको चाहिँ निमन्त्रणा पठायो भने तिम्रो साथीले पठाएको निमन्त्रणा कार्डलाई हामी के भन्छौँ? इन्भेलप। त्यो खामलाई इन्भेलप भन्छौँ। अनि इन्भेलप बनाउँदा ओ बनाउने अनि एक्स बनाउने, इन्भेलप जस्तो सेपको हुन्छ क्याल्सियम अक्जालेट। ल भन त, मृगौलामा हुने चाहिँ ढुङ्गा जुन छ त्यो चाहिँ कुन अक्जालेटले बनाएको हुन्छ कमसे कम सबसे धेरै?
Calcium oxalate.
Calcium oxalate. Calcium oxalate चाहिँ यो हाम्रो प्रायः उसमा हुन्छ क्या, भेजिटेबल्सहरूमा है, स्ट्रबेरीमा, म्याङ्गोमा। अहिले म्याङ्गोको सिजन आयो, मान्छेले कुनै कुनै मान्छेको बानी के हुन्छ, म्याङ्गोको सिजन आयो खानासाना नखाने, बिहान नि म्याङ्गो, दिउँसो नि म्याङ्गो, राति नि म्याङ्गो, धेरै खायो भने पत्थरी हुने भयो, एग्रेभेट गर्ने भयो है। त्यही भएर म्याङ्गो नखानुहोस् भन्नु पर्यो। अनि अरू केसमा हामीले सागसब्जी धेरै खानु भन्यो भने नि, ठिक ठिकै खानु भन्यो भने पनि यसमा चाहिँ कम खानु पर्यो, त्यसमा नि अक्जालेट बढी हुन्छ सागसब्जी, हरियो सागसब्जी। त्यही भएर ग्रिन भेजिटेबल्स, म्याङ्गो, स्ट्रबेरी, यो कुराहरू चाहिँ we have to restricted in the case of renal stone. र पत्थरी भएको मान्छेलाई एउटा कुरा के भनिदिनुहोस् भने, एकचोटि तपाईँलाई मृगौलामा पत्थरी भयो भने त्यो दोहोरिरहन्छ। अब गल ब्लाडरमा भए त गल ब्लाडर निकालेर फालिदिइहाल्छौँ हामी, ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमी गरेर, त्यो कुरा फरक भयो। ल भनेपछि यसरी चाहिँ मैले एउटा चाहिँ के ट्रायड रहेछ, सेन्ट ट्रायड। सेन्ट ट्रायडमा कुन चाहिँ ढुङ्गा पर्ने रहेछ, कुन चाहिँ ढुङ्गा नपर्ने रहेछ त?
चाहिँ गल ब्लाडर, गल स्टोन चाहिँ पर्ने भयो।
रिनल स्टोन चाहिँ नपर्ने भयो। तर गल स्टोन र रिनल स्टोन पनि एकदम एकदम इम्पोर्टेन्ट टपिक हो। Will discuss in the surgery classes. Gall स्टोनको type, कुनमा कसरी भएको, के भएको, कुन एक्सरेमा देखिने, कुन नदेखिने, कुन रेडियो प्याक, कुन रेडियोलुसेन्ट होइन। अनि त्यसपछि कुन चाहिँको चाहिँ स्ट्रुबेट स्टोन भन्ने हुन्छ या ठुलो, त्यो चाहिँ हाम्रो चाहिँ डियरको चाहिँ स्ट्याग अन स्टोन देखिन्छ, त्यसै म्याग्नेजियम एमोनियम फोस्फेटले बनाएको हुन्छ हो। त्यस्ता कुराहरू हामी डिटेलमा सर्जरी क्लासमा will study है। अहिले चाहिँ हामी यो आजको चाहिँ हाम्रो क्लास भनेको जस्ट हाम्रो चाहिँ यो ट्रेलर भने जस्तो होइन, एउटा चाहिँ हाइलाइट्स मात्रै हो। अब हामीले डिटेलमा पढ्न त बाँकी नै छ, त्यही भएर आत्तिनु पर्दैन। We have enough time. हामीसँग छ अझै असार भने साउन, भदौ, असोज, 3 महिना त्यतै छ, यताको अझै 10 दिन जति छ भनेपछि हामीसँग लगभग अझै चाहिँ के छ भने 105 डेज एराउन्ड जति छ। Murphy's triad include, Murphy's triad केमा देखिन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त पहिला। ल भन्नुहोस् त, मर्फिस ट्रायड केमा देखिन्छ? एक्युट केमा?
के अरे
मर्फिस ट्रायड, ल भन्नु है झुक्केला मान्छे, मर्फिस ट्रायड एक्युट केमा देखिन्छ त भन्दाखेरिमा एपेन्डिसाइटिसमा।
एपेन्डिसाइटिस।
अब यहाँ कहाँनिर झुक्का इक्जाममा क्वेसन भने मर्फिज साइन भन्ने भए चाहिँ, मर्फिज साइन भन्ने भए चाहिँ केमा हुन्थ्यो?
मर्फी साइन भयो भने चाहिँ
एक्युट कोलेन्जाइटिस, अघि नै हामीले पढेको पत्थरी, पत्थरले गर्दा हुने पेन, गल स्टोनमा हुने pain, acute cholangitis, acute cholecystitis, cholangitis त उहाँ चारको ट्रायड भयो। एक्युट कोलिसिस्टाइटिस पत्थरीकै इन्फ्लामेसन, के अरे गल ब्लाडरकै इन्फ्लामेसन, पित्त थैलीकै इन्फ्लामेसन भयो भए चाहिँ एक्युट कोलिसिस्टाइटिसमा देखिने चाहिँ, एक्युट कोलिसिस्टाइटिसमा देखिने चाहिँ यो Murphy sign.
Murphy
Murphy's triad भने चाहिँ एक्युट एपेन्डिसाइटिस। एपेन्डिसाइटिसको के त तपाईँले पक्कै देख्नुभयो होला, पेरिअम्बिलिकल पेन हुन्छ, radiating to the right iliac fossa हुन्छ हो। अनि त्यसपछि चाहिँ त्यहाँ टेन्डरनेस हुन्छ, रोप्सिङ साइन, लेफ्ट इलियाक फोसामा थिच्दा राइटमा दुख्ने हो, अरू अब्टुरेटर साइन, त्यो साइनहरू पोजिटिभ आयो भने हामीले सस्पेक्ट गर्नु पऱ्यो। काउन्ट हेर्दा सिबिसी 18,000 भन्दा माथि हुन्छ प्राय हो, युरिनमा ब्लडहरू पनि आरबिसी देखिरहेको हुन्छ हो, भमिटिङ एउटा मात्रै हुन्छ तर फिभर लो ग्रेड फिभर हुन्छ, त्यो भयो, त्यो हामीले पढ्छौँ पछि। मर्फिस ट्रायडमा सबै कुरा पर्छ, के पर्दैन भन्छ। अब एक्युट एपेन्डिसाइटिस भइसकेपछि ज्वरो त हल्का आउँछ, कस्तो कस्तो ज्वरो आउँछ एपेन्डिसाइटिसमा?
जन्डिस,
हाई कि mild?
Mild fever.
Mild fever 100 maximum 101 आउला, राइट इलियाक फोसामा पेन, भमिटिङ आउला आउला जस्तो हुन्छ, ठ्याक्कै नजिया चाहिँ हुन्छ, फेरि भमिटिङै हुने भन्ने त हुँदैन, एक दुईचोटि भयो भने एकचोटि होला तर नजिया बढी हुन्छ, तर जन्डिस एकैचोटि हुने भन्ने हुन्छ त एक्युट एपेन्डिसाइटिसमा? जन्डिस हुन्छ कि हुँदैन एपेन्डिसाइटिसमा? रिलेसन छ र त्यतातिर?
छैन।
छैन, छैन।
छैन, त्यही भएर जन्डिस चाहिँ एन्सर भयो। त्यस्तै गरी अब इक्जाममा हामीलाई के झुकाउँछ भने एक्युट एपेन्डिसाइटिसमा त right iliac fossa, fever, mild fever अनि भमिटिङ अलिअलि हुन्छ। अब इक्जाममा यो तिनवटा कुरा जान्नै पर्छ, भेरी भेरी इम्पोर्टेन्ट, हामीलाई इक्जाममा झुक्काउँछ यस्ता शब्दहरूले। नेपालीमा एउटा शब्द छ, तपाईँलाई कतिको थाहा छ, सुन्दा उस्तै सुनिने तर अर्थमा भिन्न। ल भन्नुहोस् त, सुन्दा उस्तै तर अर्थमा भिन्न छ भने त्यसलाई हामी के भन्छौँ? ल भन्नु त, नेपालीमा एउटा शब्द छ, कतिको नेपाली बोल्नुहुन्छ, सुन्दा उस्तै अर्थमा भिन्न, के शब्द भन्छ त्यसलाई?
अनेकार्थी शब्द।
अनेकार्थी होइन डाक्टर साहब, पर्यायवाची भने त सिनोनेम्स झन् भएन, सुन्दा उस्तै अर्थमा भिन्न, त्यसलाई भन्छ नेपालीमा श्रुति समभिन्नार्थ शब्द।
पर्यायवाची। ए
कतिको सुनिया छ पहिला पहिला? अब थुप्रो वर्ष भइसक्यो नेपाली पढ्नै छोडिसकियो हो।
सुनेको
जस्तै इक्जाम्पलको लागि फुल फुल, एउटा के को फुल अर्को के को फुल भन्नुहोस् त? एउटा फुल के को फुल? कुखुराको फुललाई पनि मान्छेले फुल भन्छ नि, एगलाई, अन्डालाई। अर्को फुल भन्यो भने चाहिँ साथीलाई अथवा भगवानलाई चढाउने फुल हो। अर्को तिर, तिर, एउटा के तिर अर्को के तिर, एउटा तिर अर्को नि तिर। मान्छेले भन्छ नि आज म आएँ खोलाको तिरैतिर, हो कि होइन?
अर्को बाँडको।
जी, आज म आएँ खोलाको तिरैतिर, एउटा खोलाको साइडलाई तिर पनि भन्छ। अनि एउटा स्टुडेन्टलाई सोधेको, ल भन त के हो त अर्को तिर भाइ भनेको, त्यो भाइले के भन्थ्यो भने सर अर्को तिर भने मेरो साथीले मलाई पैसा तिर हो त, हो कि होइन?
होइन होला, बाँडको हेर।
हो, अर्को त बाणको धनुषको तिर हो नि त। त्यस्तै आज हामी मैले बनाएको श्रुतिसम भिन्नार्थ शब्द, डाक्टर सरोजले म आफैले क्रिएट गरेको श्रुतिसम भिन्नार्थ शब्द सुन्नुहोस्। एउटा रहेछ मर्फिस ट्रायड। ल सबैले भन्नु त ठुलो स्वरमा, मर्फिस ट्रायड देखिने एक्युट कोलिसिस्टाइटिसमा कि एक्युट एपेन्डिसाइटिसमा? ल भन्नु, प्रत्येक एनएमसिएलईमा सोध्छ यो Question.
Acute appendicitis.
Triad चाहिँ एपेन्डिसाइटिसमा। मर्फिजको साइन भन्यो भने चाहिँ मर्फिस साइन चाहिँ केमा देखिन्छ? Acute
Cholecystitis.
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 के फरक छ? ट्रायडमा तिनवटा आउने भयो, ट्राई भने तिनवटा। मर्फिस साइनमा चाहिँ के हुन्छ भने हामीले यो राइट सबकोस्टल रिजनमा बिरामीलाई मजाले सुताउने पहिला, अनि निलाई फ्लेक्स गराउन लाउने। निलाई फ्लेक्स गऱ्यो भने हाम्रो चाहिँ एब्डोमिनल मसलहरू रिल्याक्स हुन्छ। अनि निलाई फ्लेक्स गर्न लगाएर राइट इलियाक फोसामा सबकोस्टल रिजनमा हात राखेर थिच्ने, अलि जोडले, आइया दुख्यो भन्छन् बिरामीहरूले उहाँहरूले। त्यसपछि अझै जोडले थिच्दाखेरिमा अनि लामो सास लिन लाउने, राइट इलियाक के अरे राइट अप्पर क्वाड्रेन्ट हो, राइट हाइपोकोन्ड्रियममा चाहिँ पाल्पेट अलिक डिपली पाल्पेट गरेर बिरामीलाई लामो सास लिनु भन्ने। तर बिरामीले यदि एक्युट कोलिसिस्टाइटिस छ, उसको त्यहाँ गल स्टोन छ, पेनफुल भइरहेछ भने उसले आफ्नो सास कम्प्लिट गर्न सक्छ कि सक्दैन? लङ ब्रेथ
सक्दैन।
सक्दैन।
यति छोयो लामो सास लिनुहोस्, हामीले त सक्यो नि त, केही भएन नि त। तर एक्युट कोलिसिस्टाइटिस भएको मान्छेले लङ ब्रेथ कम्प्लिट गर्न सक्दैन। बिचैमा भन्छन् डाक्टर साहब म मरेँ, मेरो असाध्यै दुखिया छ, म त लामो सास पुरा गर्नै सक्दिनँ भने अब आउनु पर्यो दिमागमा, कतै पत्थरी त होइन, एउटा अल्ट्रासाउन्ड गरौँ न। अल्ट्रासाउन्ड गर्दा त नभन्दै multiple stone seen in gall bladder भन्छ। अब त्यो भयो भने हामीले उसको पेन सबसाइड गरेर, उहाँको पेन सबसाइड गरेर ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमी गर्नु पर्यो। पहिला पहिला त कोखर इन्सिजन भन्ने यत्रो 12 सेन्टिमिटरको काटेर निकाल्न पर्थ्यो, आजकल त ल्यापकोली 4वटा पाल पारेर निकालिदियो। अनि त्यसपछि चाहिँ बिरामीलाई भन्नु पर्यो चिल्लो धेरै खानु भएन, किनभने उहाँको जुन बाइल स्टोर गर्ने ठाउँ त्यो बाइलले फ्याटको डाइजेसन इमल्सिफिकेसन फ्याट गर्थ्यो, त्यही नै स्टोर छैन, किनभने त्यो पनि दोहोरिरहन्छ कि गल स्टोन पनि दोहोरिरहने भएको कारणले गर्दा हामीले ढुङ्गा मात्रै निकाल्ने होइन, त्यो थैली नै निकालिदिन्छौँ अनि थैलीलाई बाँधिदिन्छौँ। त्यो गर्नलाई चाहिँ हामीले ल्याप्रोस्कोपिक सर्जरीबाट हुने भयो। भनेपछि Murphy's triad acute appendicitis, Murphy's sign चाहिँ एक्युट के रहेछ त भन्दाखेरिमा कोलिसिस्टाइटिसमा देखिन्छ भनेर थाहा पाउनु पर्यो। अब आयो मर्फिजको आँखा। हेर त झुक्काको नामले पछाडि अगाडि नाम सेम छ, पछाडि फरक छ। मर्फिज आई भने हामीले कुनै मान्छेलाई इन्टुबेसन गर्दाखेरिमा हामीले endotracheal ET tube, endotracheal tube हाल्छौँ। कतिको तपाईँहरूले गर्नुभएको छ? इटी ट्युब हाल्नु भएको छैन आजसम्म? हामीले भिजुअलाइज गर्छौँ ल्यारेङ्गोस्कोपले, हो, लेफ्टले यसरी हालेर अनि राइटले चाहिँ हामी के गर्छौँ त भने इटी ट्युब हाल्छौँ। त्यो इटी ट्युब ठ्याक्कै ल्यारेङ्समै पुग्यो, भोकल कर्डमा पुग्यो कि पुगेन, इटी ट्युब चाहिँ इन्डोट्र्याकियल ट्युब चाहिँ भोकल कर्डमा ल्यारेङ्समा पुग्यो कि पुगेन भनेर हेर्नको लागि इटी ट्युबको माथिपट्टि एउटा सानो प्वाल हुन्छ, इटी ट्युबको माथिपट्टि एउटा आँखा हुन्छ, त्यही आँखालाई के आँखा भन्छौँ हामी? मर्फिजको आँखा। ल एकचोटि कसैले मलाई रिभिजन गरिदिनुहोस् त, मर्फिज ट्रायड, मर्फिज I र मर्फिज साइन भनेको एउटै रहेछ कि फरक रहेछ? डियर डक्टर्स, ल भन्नुहोस् डाक्टर साहबहरू, भन्नै पर्यो ल आज। मर्फिज साइन्स, मर्फिज आँखा र मर्फिज ट्रायड भने एउटै रहेछ कि फरक रहेछ?
डिफ्रेन्ट।
फरक फरक रहेछ।
र के फरक रहेछ? त्यो पहिला पहिला गीतहरूमा नि आउँछ, सेम सेम बट डिफ्रेन्ट भन्छ नि के केतिर एडहरूमा।
ल भन्नुहोस्।
मर्फिज ट्राइडमा एक्युट एपेन्डिसाइटिस र साइनमा कोलिसिस्टाइटिस र मर्फिज आईमा इन्डोट्र्याकियल ट्युब
एक्युट टुप्पो माथिपट्टिको
पनि
माथिको टुप्पो।
टुप्पोमा प्वाल रहेछ हेर्नलाई, त्यसलाई नै के भन्छ?
हजुर।
आँखा। भनेपछि यसरी चाहिँ हामीले पढ्यौँ भने इजी पनि भयो, झुक्किन पनि झुक्किने इक्जाममा, पछि लामो समयलाई पनि आफूलाई पनि अलिक सजिलो हुने रहेछ। एउटा एनेस्थेसियाको क्वेसन मर्फिज I, अर्को दुईटा चाहिँ सर्जरीको क्वेसन, त्यसरी मिक्समा चाहिँ हामीले यो चाहिँ पढ्यौँ है त। अब अर्को एउटा लेथल ट्रायड भन्ने छ कि, deadly triad, lethal triad of trauma. यदि कुनै मान्छे ट्रमा भएर आयो भने त्यो लेथल ट्रायड, त्यो मान्छेको डेथ हुने चान्स चाहिँ तिनवटा कुराले गराइदिइरहन्छ है। लेथल ट्रायड भने त्यो मान्छेलाई के के होला त? Acidosis option A, alkalosis, hypothermia र कोगुलोप्याथी। एक्सेप्ट भन्ने झुन्डा छ है लास्टमा, कति स्टुडेन्टले लास्टको एक्सेप्ट हेर्नुहुन्न डियर डक्टर्सहरूले है, अनि त्यो नहेरेपछि झुक्किन्छ, बिग्रिन्छ एक नम्बर। अहिले बिग्रियो त ठिकै छ, पिजीमा यही क्वेसन बिगाऱ्यो भने त नेगेटिभ मार्किङ हुन्छ -0.25। इन्डियामा एउटा क्वेसन बिगाऱ्यो भने त माइनस कति हुन्छ झन् 0.33। त्यही भएर चाहिँ ठाउँ अनुसारको हुन्छ। इन्डियामा आइएनआइसिटीमा चाहिँ 0.33 लस हुन्छ एउटा क्वेसन, तिनवटा क्वेसन बिग्रियो भने एक नम्बर जान्छ। नेपालमा चाहिँ चारवटा क्वेसन बिग्रियो भने एक नम्बर जान्छ हो। त्यो भएको कारणले गर्दा अहिलेदेखि नै अब एनएमसिएलई मात्रै पास होइन, हामीले यो त पछि पिजीलाई पनि नेपालमै गर्ने हो कि तपाईँले चाहिँ नि इन्डियामा गर्न मन छ कि तपाईँलाई चाहिँ नि अस्ट्रेलियन लाइसेन्स लिन मन छ कि प्ल्याब गर्न मन छ कि तपाईँलाई युएसएमएलई गर्न मन छ कि, एभ्रिथिङमा चाहिँ काम लाग्ने गरी हामी कन्सेप्चुअल बनाएर पढाउँछौँ तपाईँहरूलाई। यसरी पढ्नु पऱ्यो, भोलिका दिनलाई पनि चाहिँ क्लिनिकल प्र्याक्टिसमा पनि त्यो काम लागोस् कि पढ्यो भन्दा पढ्यो भन्ने मात्रै बनाएर काम छैन। यसरी पढौँ कि हामीले धेरै पढ्यौँ भन्दा पनि कति धेरै पढ्यौँ भन्दा पनि कति धेरै बुझ्यौँ कि, how much I study भन्दा पनि how much I understand, हामीलाई अन्डरस्ट्यान्डिङ चाहियो नि त हो। त्यसै गरी हामीले काउन्सिलिङ पनि गर्न सक्नु पऱ्यो। भनेपछि डेडली ट्रायडमा चाहिँ मान्छे एसिडोसिस भयो भने मान्छे जान्छ। जस्तै डायबेटिक किटोएसिडोसिस भएको मान्छेको डिकेए, डायबेटिक किटोएसिडोसिस भएको मान्छेको पिएच 6.9 जति भयो भने मान्छे नै
डेड
तलमाथि हुनसक्छ। कति हुन्छ नर्मल हाम्रो ब्लडको पिएच? 7.35 to
7.4।
45 ब्लडको पिएच। एसिडोसिस भने त झन् घट्दै आउने होला नि, अल्कोलोसिस भने त 7.45बाट माथि 55 65 हुँदै जाने 7 पोइन्ट भनेपछि एसिडोसिसले मान्छेको डेथ हुन्छ। हाइपोथर्मिया भयो, सुन्या होला कोही मान्छे माउन्ट एभरेस्टमा चाहिँ माउन्ट एभरेस्ट चढ्न गएको मान्छे बिचरा चढ्न सकेन, त्यहीँ लड्यो, के भयो पछि मान्छे त डेथ भइरहेको रहेछ, किनभने त्यहाँको टेम्परेचर हाइपोथर्मियाले गर्दा मान्छे जान्छ। कोगुलोप्याथीले पनि जान्छ, कोगुलोप्याथी भए त सिद्धिको नि, रगत जम्यो, ब्लड फ्लो पनि छैन, ब्रेनले पनि रगत पाएन, 4 मिनट ब्रेनले रगत पाएन भने ब्रेन डेथ हुन्छ, त्यहाँको चाहिँ ब्रेन सेल्सले रगत नपाउने बित्तिकै। त्यही भएर अल्कोलोसिसमा चाहिँ त्यस्तो ठ्याक्कै डेडली मान्छे डेथ हुने हुँदैन। त्यही भएर एन्सर चाहिँ के भयो त भने अल्कलोसिस। त्यही भएर अब इक्जाममा झुक्कायो के त एसिडोसिस अल्कलोसिसमा, ट्रु फल्समा हो, अभास्कुलर भास्कुलरमा, प्रेजेन्ट एब्सेन्टमा, ग्राम पोजिटिभ ग्राम नेगेटिभमा। त्यही भएर यस्तो कुराहरू थाहा पाउनु पर्यो। 7 नम्बरमा ट्रायड अफ कोगुलोप्याथी। कोगुलोप्याथी भन्यो अघि न, अहिले फेरि ट्रायड अफ के अरे लेथल डेटको ट्रायड भने ट्रायड अफ कोगुलोप्याथी। यसमा पनि एन्सर चाहिँ सेमै हो। कोगुलोप्याथीको पनि ट्रायड भनेको एसिडोसिस, हाइपोथर्मिया र फिजियोलोजिकल एक्जर्सन हो, तर अल्कोलोसिस चाहिँ होइन है। ट्रायड अफ कोगुलोप्याथीमा पनि अल्कलोसिस चाहिँ पर्दैन भनेर यसरी हामीले लेथल ट्रायड भन्ने पनि यो 2-3 वर्ष अगाडि मैले जति क्वेसन राखेको छु सबै पिक्यू हो। के हो पिक्यू भने? पिक्यू भने के होला भन्नुहोस् त?
First question.
Last question.
Past question, प्रायः क्वेसनहरू पास नै आइरहेको हुन्छ कि हो। अब एनएमसीसँग कतिवटा क्वेसन छ होला, एनएमसीसँग 50-60 हजारै क्वेसन होला, कति होला, त्यसलाई जम्बल गरेर सोध्ने जस्तो लाग्छ मलाई चाहिँ है एक्सपिरियन्सले। त्यही भएर हामीले पास्ट क्वेसन चाहिँ एटलिस्ट 4-5 वर्ष अगाडिको पास्ट क्वेसनहरू चाहिँ जम्मै गर्नु पर्यो है। फेरि पास्ट क्वेसन सबैको एन्सर चाहिँ नमिल्न पनि सक्छ, किनभने त्यो त रिकल बेसमा बनाएको क्वेसनहरू हुन्छ हो। हुन त स्टुडेन्टले मलाई पास्टको कुरा नगरौँ सर यार, पास्ट is past पनि भन्छ, तर होइन, एनएमसिएलईको लागि चाहिँ म चाहिँ पास्टको कुरा गरौँ भन्छौँ, किनभने क्वेसन त्यही नआए पनि त्यस्तै त्यस्तै आउँछ। किनभने अघि नै हामीले चाहिँ एउटा क्वेसन गऱ्यौँ, अब त्यसको अप्सनबाट क्वेसन बन्न सक्छ नि त। त्यही भएर पास्ट क्वेसन ठ्याक्कै दुरुस्त नआए पनि कुनै सेटमा चाहिँ यसपालि पनि 70वटा 80वटा भन्ने चाहिँ स्टुडेन्टहरूले भन्नुभयो, कोहीले आउँदै आएन नि भन्नुभयो। अब किन सेटै फरक हुन्छ, एक दिनमा दुईवटा सेट हुन्छ, अर्को दिनमा दुईवटा, यसपालि 6 दिन 3 दिन इक्जाम भयो, 3 दिनमा 6वटा सिफ्ट थियो, 6वटा सेट इक्जाम सेट बन्यो, 6 इन्टु 180 गरेर त्यतिवटा क्वेसन चाहिँ कोहीमा पर्छ कोहीमा पर्छ, that depends upon your luck है। त्यही भएर स्टुडेन्टले भन्न त सर पास्ट is past, पास्टको कुरा नगरौँ भन्छौँ, तर म त होइन पास्टको कुरै गर्छु, पास्ट चाहिँ अलिकति इम्पोर्टेन्ट नै छ है त यसमा।
अरू अरू इक्जाममा पनि पास्टहरू यसो त्यो एउटा आफ्नो कन्फिडेन्स बढाउनलाई मात्र त्यही नआए पनि त्यस्तै त्यस्तै आउने भएर त्यो टपिक कभर गर्नको लागि चाहिँ हामीले पास्ट क्वेसन चाहिँ गरिरहेछौँ। ल, 8 नम्बरमा फ्याट इम्बोलिजम सिन्ड्रोम भयो। फ्याट इम्बोलिजम यो त यसपालिको कमन इन्ट्रान्स इक्जाम एमडिएमएसको क्वेसन हो। फ्याट इम्बोलिजम कसरी हुन्छ? फ्याट इम्बोलिजम कुन बोन फ्र्याक्चर हुँदा प्राय फ्याट इम्बोलिजम भइरहेको हुन्छ मान्छेलाई? कुन बोनको फ्र्याक्चरले प्राय फ्याट इम्बोलिजम हुन्छ? हाम्रो लार्जेस्ट एन्ड लङ्गेस्ट बोन कुन हो? लार्जेस्ट र लङ्गेस्ट बोन हाम्रो, ल भन्नुहोस् त, हाम्रो लार्जेस्ट र लङ्गेस्ट बोन कुन हो? यसो हेर्नु न, आफ्नै शरीरमा, हाम्रै शरीरको बारेमा पढिरहेको त हो नि। लार्जेस्ट र लङ्गेस्ट भने कुन हो? फिमर बोन होइन?
फिमर।
अनि कुनै मान्छेको फिमर बोन फ्र्याक्चर भयो, अझै ओपन फ्र्याक्चर भयो भने त्यो फिमर बोन फ्र्याक्चर भएपछि यहाँबाट चाहिँ फ्याट, यो बोनबाट चाहिँ फ्याट निस्किन्छ अनि त्यही फ्याट रगतमा बग्दै जान्छ। यसरी रगतमा बोसो जम्यो, फ्याट जब बग्यो भने यसलाई के इम्बोलिजम भन्छौँ हामी? फ्याट इम्बोलिजम। धेरै छ नि, मोस्ट कमन त थ्रम्बो इम्बोलिजम। थ्रम्बस बनेको थियो यहाँ ब्लड भेसल्समा, थ्रम्बस बनेको थियो ब्लड भेसल्समा, यहाँबाट यो थ्रम्बस फुटेर अब टुक्रा टुक्रा भएर बग्यो भने thrombo embolism most common. Drug embolism, हावा यहाँनिर सेन्ट्रल भेन खोल्दाखेरि एयर इम्बोलिजम हो। त्यस्तै गरी चाहिँ गर्दाखेरिमा तपाईँको चाहिँ नि during delivery amniotic embolism, tumor embolism. Most common चाहिँ कुन हो? Thrombo. Most common embolism is thrombo embolism. तर अहिले फ्र्याक्चरको केसमा चाहिँ के हुन्छ? फ्याट इम्बोलिजम। अनि त्यो फ्याट इम्बोलिजम, त्यो फ्याट गएर अब हाम्रो फोक्सोमा अथवा लङ्सको भेसल्समा गएर अड्कियो भने, पल्मोनरी भेसल्समा गएर अड्कियो बोसो अथवा चाहिँ नि थ्रम्बस भने त्यसलाई चाहिँ हामी के इम्बोलिजम भन्छौँ? के भन्छौँ? पल्मोनरी इम्बोलिजम भने ग्यासेस एक्सचेन्ज हुँदैन, मान्छेको के हुन्छ नि? डेथ हुन्छ। त्यसो भए फ्याट इम्बोलिजम त्यसरी चाहिँ रगतमा इम्बोलिजम भएर फ्याटहरू बगिरह्यो भने सबै कुरा हुन्छ, के हुँदैन भनेको छ, एक्सेप्ट भनेको छ। ल भन त, फ्याट इम्बोलिजम भयो भने त्यो मान्छेलाई रेस्पिरेटरी डिस्ट्रेस हुन्छ कि हुँदैन? ल भन्नुहोस् त, फ्याट इम्बोलिजम भयो भने त्यही बोसो रगतमा जम्दै फोक्सोमा गएपछि मान्छेलाई रेस्पिरेटरी डिस्ट्रेस हुन्छ हुँदैन? सास फेर्न गाह्रो हुन्छ कि हुँदैन?
हुन सक्छ।
हुन्छ।
धेरै यति गाह्रो हुन्छ कि हामीलाई। जस्तै कुनै मान्छेको रोड ट्राफिक एक्सिडेन्ट भएर आयो, पछि मान्छे इम्बोलिजम भएर डेथ हुन्छ, अनि मान्छेले नबुझ्ने मान्छेले के भनिदिन्छ? डक्टरको लापरवाही भन्छ। के को लापरवाही? पहिला आफूले बाइक चलाउँदा लापरवाही नहुने, अनि पछि लापरवाही हुन्छ। उनीहरूले भन्छ आउँदा मान्छे होसमै थियो, ठिक थियो भन्छ। ठिक थियो, त्यो बेला केही हुन्थेन, तर 2 दिनसम्ममा उसको चाहिँ फ्र्याक्चर भएको बोनबाट निस्केको फ्याटहरू इम्बोलिजम भयो, छातीमा आयो, छातीमा आएपछि पल्मोनरी इम्बोलिजम भयो, हामीले ट्रिटमेन्ट गर्दा गर्दै सकेनौँ, अनि मान्छेको डेथ भयो। भनेपछि काउन्सिलिङ राम्रोसँग गर्नुपर्छ, पहिले नै उनीहरूलाई भन्नुपर्छ भर्ना गर्दामै यस्तो यस्तो सम्भावना हुन्छ, फ्याट इम्बोलिजम भन्ने एउटा हुन्छ, त्यो फ्याट इम्बोलिजम भयो भने तपाईँको मान्छेको चाहिँ पछि सासमा फेर्न समस्या भएर मान्छेलाई तलमाथि हुनसक्छ, so you have to give consent भनेर हामी भन्न सक्छौँ। त्यसपछि अब त्यसरी चाहिँ हाम्रो शरीरले अक्सिजन राम्रोसँग नपाएपछि न्युरोलोजिकल डिस्फङ्सनहरू हुन थाल्छ र उसको छालामा ऱ्यासेसहरू पनि आउँछ, तर लोवर लिम्बमा एडिमा भन्ने चाहिँ हुँदैन। त्यही भएर what is the triad in case of fat embolism? ल भन त, कसले भन्न सक्छ मलाई what is the triad in fat embolism? ल भन्नुहोस् त, ल भनौँ न भनौँ।
Respiratory distress, neurological dysfunction, petechial rash.
अनि आउँदो रहेछ त। ल यसरी चाहिँ हामीले के गर्यौँ भने फ्याट इम्बोलिजम पनि जान्यौँ है। अब 9 नम्बरमा ट्रायड अफ माइसेटोमा। माइसेटोमा भनेको एउटा हाम्रो चाहिँ स्किनमा एउटा हुने इन्फेक्सन हो, त्यसलाई माइसेटोमा भन्छ। फिगर हेर्ने भए let's look at the figure. This is the mycetoma. Multiple organism infection भइरहन्छ, यसलाई भन्छ माइसेटोमा हो। र यसरी चाहिँ यसको हिस्टोलोजिकल फिचर पनि हामी त्यहाँ देख्न सक्छौँ। We can see the histological feature as well as we can see the X-ray and the gross picture of mycetoma. So in options, mycetoma is all are true about mycetoma triad except this is the painful subcutaneous mass, option B painless subcutaneous mass, option C multiple sinuses, option D seropurulent discharge. So question is confusion regarding painful अथवा पेनलेस, के कुन चाहिँ हुन्छ त?
पेनलेस हुन्छ क्या, त्यो पेनै हुँदैन त्यसमा, माइसेटोमामा पेनलेस सबक्युटेनियस मास हुन्छ, तर यहाँ पेनफुल पनि राखेको छ भनेपछि एन्सर चाहिँ के भयो? एक्सेप्ट चाहिँ कुन भयो? एक्सेप्ट चाहिँ पेनफुल सबक्युटेनियस मास भयो नि त, पेनफुल सबक्युटेनियस मास भयो।
Painful.
कुरो बुझ्नुभयो? ल अब त्यसो हो भने माइसेटोमाको फिचर हेरौँ। ल अब 10 नम्बरमा छ general anaesthesia. General anaesthesia triad except के के होला? ल यो त आफैले भन्नुपर्छ यार, यति त एन्सर। ल एकजनाले क्वेसन पढाउँ त, मेरो अलिकति घाँटी सुक्यो, एकजनाले क्वेसन पढेर एन्सर भनौँ त ल, कुनै डाक्टर साहबले, कसलाई इन्ट्रेस्ट छ अलिकति ठुलो स्वरमा।
General anesthesia triad except unconsciousness, analgesia, muscle contraction, muscle relaxation.
ल भन्नु।
Muscle contraction होला,
मसल कन्ट्र्याक्सन, हामीले एनेस्थेसिया दिने नै मसल कन्ट्र्याक्ट गर्न कि रिल्याक्स गर्न? रिल्याक्स।
रिल्याक्स गर्नु।
जेनरल एनेस्थेसियाले पेन पनि कम गराउँछ, अनकन्सियसनेसमा पनि हामीले उ गर्ने भयौँ, मान्छेलाई अनकन्सियस बनाउँछ ओटी गर्ने बेलामा, भनेपछि यो भइहाल्यो है। अब अर्को छ 11 नम्बरमा कुसिङ ट्रायड भन्ने छ। कुनै मान्छेको हेड इन्जुरी भयो भने त्यस बेलामा हुने ट्रायडलाई हामी भन्छौँ कुसिङ ट्रायड हो। कुसिङ ट्रायड भयो, मान्छेको हेड इन्जुरी भयो भने उसको प्रेसर त्यो बेलामा चाहिँ बढिदिन्छ कि कहिलेकाहीँ कुसिङ ट्रायड भयो मान्छेको, कुसिङ ट्रायड भयो, हेड इन्जुरी भयो भने त्यो बेलामा चाहिँ उसको चाहिँ प्रेसर बढ्छ है, हाइपरटेन्सन, अनि रेस्पिरेसन पनि इरेगुलर हुन्छ। अनि अब क्वेसनले झुक्कायो ट्याकी र ब्राडीमा। हाइपरटेन्सन भए बेलामा त्यो मान्छेको रिफ्लेक्स ब्राडिकार्डिया भइरहन्छ, तर यदि कुनै मान्छेलाई चाहिँ यो कुसिङ ट्रायड भन्ने छ, कुसिङ ट्रायड हेड इन्जुरी हुँदा हुन्छ, हेड इन्जुरी भएको बेलामा चाहिँ त्यो बेलामा ट्याकिकार्डिया भन्ने हुँदैन, ट्याकिकार्डिया हुँदैन, रङ एन्सर भयो, त्यही नै हाम्रो एक्सेप्सन हुने भयो। त्यही भएर अब कुसिङ ट्रायडसँगै अरू अरू कुरा पनि जान्नु पर्यो। ल को कोले सुनेको छ कुसिङ ट्रायड भन्ने सुनेकै छ अहिले भर्खर हेड इन्जुरीमा हुने तिनवटा कुरा आउँदो रहेछ कुसिङ ट्रायडमा, के के हुँदो रहेछ? हाइपरटेन्सन, ब्राडिकार्डिया एन्ड अर्को के भयो भन्नुहोस् त? कुसिङ ट्रायड हेड इन्जुरीमा के हुँदो रहेछ? हाइपरटेन्सन, ब्राडिकार्डिया र इरेगुलर रेस्पिरेसन।
रेस्पिरेसन।
यहीँ छ फिगरमा, ब्लड प्रेसर बढ्छ, हाइपरटेन्सन, पल्स घट्छ, ब्राडी, रेस्पिरेसन इरेगुलर हो। Cushing syndrome and Cushing disease पनि छ फेरि। ल भन्नुहोस्, कुसिङ सिन्ड्रोम र कुसिङ डिजिज केमा हुन्छ? कुसिङ डिजिज र कुसिङ डिजिज र कुसिङ सिन्ड्रोम सुन्या होला नि। यदि कुनै मान्छेको एसिटिएच बढी भएर, एसिटिएच भन्दा नि कोर्टिजोल बढी भयो, कोर्टिजोन ग्लुकोकोर्टिकोइड्स कुनै मान्छेको धेरै भयो भने त्यो मान्छेलाई हामी भन्छौँ कुसिङ सिन्ड्रोम। त्यो चाहिँ उसको प्राय एड्रिनल ग्ल्यान्डको कारणले नै हुन्छ। एड्रिनल ग्ल्यान्डको जोना फ्यासिकुलेटा भन्नेले कोर्टिजोल धेरै निकाल्यो भने that is Cushing syndrome. तर यदि कुनै मान्छेको कोर्टिजोल बढी त भयो, जोना फ्यासिकुलेटाले निकाले कोर्टिजोल बढी, तर कोर्टिजोल बढी किन भयो त उसको भन्दा उसको चाहिँ यहाँनिर के बढ्यो त भन्दाखेरिमा कोर्टिजोल बढ्नुको कारण चाहिँ उसको यहाँ के बढ्यो त भने एसिटिएच, एडिनोकोर्टिकोट्रोपिन हर्मोन पिट्युटरीमा समस्या भएर एसिटिएच बढ्यो भने चाहिँ र त्यसपछि कोर्टिजोल बढ्यो भने त्यो चाहिँ कुसिङ डिजिज। सिन्ड्रोम भने चाहिँ किडनीको माथिपट्टिको एड्रेनल ग्ल्यान्डमा समस्या भएर भयो भने चाहिँ त्यो चाहिँ कुसिङ सिन्ड्रोम भयो, थाहा होला, पुरै बफेलो हम मुन फेस हुने। कुसिङ डिजिज भने चाहिँ पिट्युटरी ग्ल्यान्डमा समस्या भएर पिट्युटरी ग्ल्यान्डले एसिटिएच धेरै निकाल्दियो एन्टेरियर पिट्युटरीले भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरिमा कुसिङ डिजिज। धेरै कुसिङ डिजिज भने फरक हो, कुसिङ सिन्ड्रोम भने पनि फरक हो, कुसिङ ट्रायड भने पनि फरक हो। ल भन्नुहोस् त, कुसिङ ट्रायड के इन्जुरी हुँदा हुँदो रहेछ? लेग इन्जुरी कि एब्डोमिनल इन्जुरी कि चेस्ट इन्जुरी कि हेड इन्जुरी भन्न पर्यो?
Head injury.
Head injury के के हुँदो रहेछ हेड इन्जुरी हुँदाखेरिमा कुसिङ ट्रायडमा? ल भन्नु त, खै भने प्रेसर बढ्ने कि घट्ने?
हाइपरटेन्सन,
बढ्ने, पल्स घट्ने, रेस्पिरेसन।
हाइपरटेन्सन
कार्डिया भइहाल्यो, अनि रेस्पिरेसन इरेगुलर,
हो भन्ने कुरा थाहा पाउनु पर्यो।
क्रिज।
ब्राडी चाहिँ हुन्छ। अनि त्यही कुसिङ अल्सर भएको मान्छेको, सरी, त्यही कुसिङ ट्रायड भएको मान्छेको हेड इन्जुरी भएको मान्छेको अथवा कुनै मान्छेको चाहिँ इन्ट्राक्रानियल प्रेसर बढेको छ भने होइन, ब्रेन ट्युमरले होस्, हेड इन्जुरीले होस्, स्पेस अकुपाइङ लेजन, कसैको स्पेस अकुपाइङ लेजन छ ब्रेनमा भने त्यो बेलामा चाहिँ उसको शरीरमा उसको चाहिँ ग्यास्ट्रिक एउटा अल्सर भइरहेको हुन्छ। त्यो अल्सरलाई चाहिँ हामी के अल्सर भन्छौँ? Cushing ulcer.
Ulcer.
त्यही भएर कुसिङ ट्रायडको बेलामा, हेड इन्जुरीको बेलामा अथवा तपाईँको चाहिँ इन्ट्राक्रानियल ट्युमरको बेलामा, हेड इन्जुरीको बेलामा, इन्ट्राक्रानियल ट्युमरको बेलामा, स्पेस अकुपाइङ लेजनको बेलामा, इन ब्रेन भएको बेलामा, त्यही बेलामा चाहिँ हाम्रो ग्यास्ट्रिक अल्सर देखियो, स्टोमकमा अल्सर देखियो भने त्यसलाई हामी भन्छौँ Cushing ulcer. Cushing triad, Cushing disease, Cushing syndrome. र त्यही कुसिङ ट्रायड हेड इन्जुरी भएको बेलामा देखिने पेटको अल्सरलाई चाहिँ स्टोमकको अल्सरलाई भन्छ कुसिङ अल्सर। त्यस्तै गरी अर्को अल्सरको नाम पनि थाहा पाइराख्नुपर्छ। बर्नको केसमा स्ट्रेस भएर मान्छेलाई आइसियुमा राखेको हुन्छ। बर्नको केसमा देखिने ग्यास्ट्रिक अल्सरलाई चाहिँ हामी के अल्सर भन्छौँ?
कर्लिङ।
कुसिङ कि कर्लिङ?
कर्लिङ।
कर्लिङ अल्सर भनेर यसरी चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरिमा आज चाहिँ हामीले यति नै, योभन्दा बढी हामी 11वटा मात्रै हामीले ट्रायड गर्छौँ, अरू ट्रायड हामी अर्को नेक्स्ट डे पनि पढ्छौँ। तर जाँदा जाँदै मैले एउटा चाहिँ नि पारासाइटको बारेमा पनि भन्नै पर्छ। त्यो पारासाइटको बारेमा एउटा कुरा भन्छु म, अनि त्यसपछि आजको क्लास हामी डिसमिस गर्छौँ है त। ल, एउटा पारासाइट भन्दा पनि के छ त भन्दाखेरिमा एउटा चाहिँ पारासाइट त तिनवटा हामीले पढ्ने हो, तर त्यो तिनवटा पारासाइट सर्नको लागि मान्छेहरूले अन्डर कुक्ड पोर्क मिट, राम्रोसँग नपाकेको सुँगुरको मासु खाँदा, बुङ्गुर बँदेलको मासु खाँदा, पोर्क मिट खाँदाखेरिमा चाहिँ हामीलाई अन्डर कुक्ड राम्रोसँग नपाकेको, कहिलेकाहीँ देखाएको छ कि छैन साथीभाइहरू, तिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरिमा राम्रोसँग नपाकेको चाहिँ सुँगुरको मासु खाइदिन्छन् कि, अनि नपाकेको, राम्रोसँग नपाकेको सुँगुरको मासु, अन्डर कुक्ड काँचो मासु, कहाँको मान्छेहरूले प्राय सुँगुरको मासु बढी खान्छ बुङ्गुरको भन्नुहोस् त? प्राय कहाँ पपुलर छ नेपालमा?
धरान, धरान।
धरानमा। त्यही भएर धरानतिरको मान्छेहरूले चाहिँ अन्डर कुक मिट खाइदिन्छ, कहिले साँधेको सुँगुर खाने, काँचै खाने, कहिले पाक्दा पाक्दै नपाके खाने। यदि त्यो रोगी रहेछ भने त्यो पोर्क मिटमा भएको पारासाइट चाहिँ हामीलाई सर्न सक्छ। त्यो भनेको चाहिँ एउटा नाम तपाईँहरूलाई पक्कै पनि थाहा छ, टेनिया सोलियम होइन त। टेनिया सोलियम भन्ने यो प्ल्याटी हेलमेन्थिस जुन छ टेनिया सोलियम, यो प्ल्याटी हेलमेन्थिसलाई हामी अर्को भाषामा पोर्क टेपओम पनि भन्छौँ। पोर्क टेपओम है, पोर्क खाँदा सर्ने भएर पोर्क टेपओम भनेको। अनि यो ठ्याक्कै हाम्रो घरमा पाउने इन्ची टेप जस्तै हुन्छ कि, त्यही भएर टेनिया सोलियम हो। यो टेनिया सोलियम चाहिँ रिकरेन्टली अटो इन्फेक्सन भयो भने यसले ब्रेनमा गएर सिस्ट बनाउँछ, त्यसलाई हामी के भन्छौँ? न्युरोसिस्टिसर्कोसिस। त्यही भएर इक्जाममा सोध्छ ब्रेनमा सिस्ट बनाउने पारासाइट परजीवी न्युरोसिस्टिसर्कोसिस गराउने पारासाइटको नाम के सोलियम रहेछ? टेनिया सोलियम। त्यसलाई पोर्क टेपओम हामी भन्छौँ है। के खाँदा सर्दो रहेछ भने साँधेको सुँगुरको मासु अन्डरकुक राम्रोसँग नपाकेको रोगी सुँगुरबाट। एउटा टी भयो टेनिया सोलियम। त्यही भएर कतिवटा पारासाइट सार्छ भनेको छु मैले यसले, पारासाइट भनौँ अथवा अर्गानिजम प्रोटोजोआ होइन, पारासाइट प्रोटोजोआ तिनवटा टी सार्छ। पहिलो टी भने के रहेछ? कुन सोलियम पहिलो टी भने भन्नुहोस् त डाक्टर साहब?
Taenia solium.
Taenia solium. अर्को टी भनेको यसले टोक्सोप्लाज्मोसिस गोन्डी, टोक्सोप्लाज्मोसिस गोन्डी भन्ने पनि सारेको छ यसले। तर खास टोक्सोप्लाज्मोसिस सर्ने भने चाहिँ ड्युरिङ प्रेग्नेन्सी हो। केबाट सर्छ त? क्याटको स्टुलबाट, त्यसमा हुन्छ टोक्सोप्लाज्मिक गोन्डी। त्यही भएर हामीले प्रेग्नेन्ट मान्छेलाई सकेसम्म केसँग नखेल्नुहोस् भन्छौँ?
क्याट।
क्याटसँग, बिरालो। तर बिरालो पछि चाहिँ पनि सरेको छ टोक्सोप्लाज्मोसिस गोन्डी, टोक्सोप्लाज्मोसिस गराउँछ, त्यो चाहिँ पोर्क मिट खाँदा। अनि अर्को टी पनि छ, अर्को टीबाट चाहिँ हाम्रो एउटा ट्राइचिनेला के पनि भन्छ? ट्राइचिनेला स्पाइरेलिस। भनेपछि कतिवटा टी सार्दो रहेछ त यो हाम्रो पोर्क मिटले, सुँगुरको मासुले? भन्नुहोस् त, सुँगुरको मासुले कतिवटा टी सार्न सक्दो रहेछ?
तिनटा, 3 T।
तिनवटा टी, 3 टी। के के रहेछ तिनवटा टी ल भन्नुहोस् त? Trichinella spiralis,
Trichinella spiralis, Toxoplasma Taenia solium.
toxoplasmosis and Taenia solium. यो ट्राइचिनेला स्पाइरेलिसले त कार्डियोमेगाली, मुटुहरूलाई ठुलो पनि बनाउँछ। धेरै कार्डियोमेगाली भयो भनेर सधैँ हामीले मुटुकै प्रब्लमै नहुन पनि सक्छ, पारासाइटले गर्दा पनि हुनसक्छ है। अनि यो टोक्सोप्लाज्मिक गोन्डी भनेको चाहिँ हाम्रो प्रोटोजोआ अनि टेनिया। त्यही भएर सुँगुरको मासु तपाईँहरूले मलाई नढाँटिकन भन्नुहोस्, आजसम्म सुँगुरको मासु खाछ कि छैन? ल भन्नुहोस् त, आजसम्म सुँगुरको मासु खानु भएको छ कि छैन?
छैन।
छैन, छैन।
छैन भने राम्रो, छ भने अरूलाई भन्नु पर्यो। सुँगुरको मासुबाट 3वटा परजीवीहरू सर्न सक्ने रहेछन्, 3वटा चाहिँ अर्गानिजम सर्न के के नाम रहेछ 3T एकचोटि मलाई भन्नुहोस् त।
Taenia solium, Toxoplasma gondii, Trichinella.
Trichinella spiralis.
ल भनेपछि अब के रहेछ भन्दाखेरिमा एउटा तपाईँहरूलाई अब जाँदा जाँदै अब यो हाम्रो चाहिँ नेपालमा चाहिँ सिङ्गरहरूले यति धेरै गीत बनाएछन्, त्यो मैले अस्ति नै सुनाएको थिएँ, सुन्नु त। सुँगुरको मासु जुन खाछ कि छैन भन्दा खा छैन भनेको छ। एउटा सुँगुरको मासुमा पल्केको भन्ने गीत पनि छ, सुनेको छै छैन? सुन्या छ?
छैन।
छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्।
छैन सर।
छैन। ल छैन भने आजको क्लासमा हामी सुँगुरको मासुमा पल्केको भन्ने एउटा सानो 2 मिनटको गीत सुन्छौँ। त्यो मान्छेले गीत बनाएकै यो हाम्रो लागि हो, किनभने सुँगुरको मासु राम्रोसँग पाकेर खाएन भने त्यसले हामीलाई टोक्सोप्लास्मोसिस अथवा टेनियासिस, टेनिया सोलियम, न्युरोसिस्टिसर्कोसिस अथवा ट्राइचेनेला स्पाइरस 3T सार्छ। त्यसो भए एकचोटिलाई हामी यो गीत चाहिँ हामी सुन्छौँ र त्यो सुनेपछि आजको हाम्रो सर्ट एन्ड स्विट 1 आवरको क्लास चाहिँ हामी सकाउँछौँ र अर्को दिन हामी फेरि यसरी नै कुरा। ल मैले यो गीत चाहिँ एकचोटि सुनाइदिएँ, यो गीत सुन्दै हामी चाहिँ अर्को दिन भेटौँ है त। सुनिएछ
सुँगुरको मासुमा पल्केछु, लिम्बुनी तिरै ढल्केछु। सुँगुरको मासुमा पल्केछु, लिम्बुनी तिरै ढल्केछु। लिम्बुनी बोल्दै बोल्दैन, मायाको दैलो किन पोखल्दैन। म त मर्छु होला सिस्नुको बोटमा झुन्डेर, म त मर्छु होला सिस्नुको बोटमा झुन्डेर।
भनेपछि यो गायकले हामीलाई के सिकाउनु खोज्या त? के रहेछ लिरिक्स? सुँगुरको मासुमा के अरे सुँगुरको मासुमा पल्केको। सुन्नुभयो गीत तपाईँहरूले
सुन्नु सर।
डाक्टर साहबहरू? के रहेछ लिरिक्स? सुँगुरको मासुमा पल्केको लिम्बुनीतिर ढल्केको। अब तपाईँहरू कोतिर ढल्किने हो, तर अहिलेलाई चाहिँ हामी एनएमसिएलईतिर ढल्किन पर्यो भन्दै आजको क्लास डिसमिस गरेँ। आज हामीले पढेको हजुर
सर यसको एन्सर डी होइन सर? यसको एन्सर डी होइन, 12 नम्बर।
12को त ठिक छ, हामी भोलि पढ्छौँ, ठिकै छ। 12को एन्सर डी नै हो। नर्मल प्रेसर हाइड्रोकेफालसमा चाहिँ वेबी ओक्ली वाकी भन्छ, हिँड्न नसक्ने, गेटमा प्रब्लम, युरिन कन्ट्रोल गर्न नसक्ने, इन्कन्टिनेन्स, सोचाइमा पनि उसको कमी क्षमताहरू आउँछ, कग्नेटिभ डिक्लाइन छ, डिप्लोपिया चाहिँ एन्सर हो, एक्सेप्ट अप्सनमा छुट्या रहेछ है त। ल यति भन्दै सबैहरूलाई चाहिँ आजको अब यो सेसन राम्रै लाग्यो होला। हामी अझै इम्प्रुभ गरेर तपाईँहरूलाई नेक्स्ट सेसन पनि हामी डेमो क्लास लिएर आउँछु म। र पछि चाहिँ हाम्रो चाँडै नै चाहिँ हामी तपाईँहरूको चाहिँ हाम्रो चाहिँ क्लास रन हुन्छ। हाम्रो हप्ता दिनमा हामी 3 घन्टाको क्लास 5 देखि 7 बजेसम्म र त्यसपछि 7 देखि 8 बजीसम्म तपाईँहरूलाई खाना खाना ब्रेक र 8 बजेदेखि 9 बजीसम्म फेरि गरेर हामी दिनमा 3 आवर्स क्लास, विकली इक्जाम र तपाईँहरूको चाहिँ 1 to 1 तपाईँहरूलाई चाहिँ हामी मेन्टरसिप गराएर अब आउने चाहिँ असोजको चाहिँ 8, 9, 10 गते हुने एनएमसिएलईको प्रिपरेसन हाम्रो तर्फबाट हामी 100% दिन्छौँ। तपाईँहरूले पनि 100% दिनुहोस्, हामी सबैजनाले क्र्याक गर्नै पर्छ। र तपाईँहरूको साथी त्यस्तै कोही अप्ठ्यारोमा हुनुहुन्छ, धेरैचोटि एनएमसिएलई दिएर पनि तपाईँहरू चिन्तित हुनुहुन्छ र अब के गर्ने कसो गर्ने भन्ने मनमा लागिरहेछ भने अब नडराउनुहोस्। हाम्रो साइनेप्स एजुकेसनले एनएमसिएलईको प्रिपरेसन विगत 3 वर्षदेखि गरेको थियो, अब यो सेसन पनि हामी गराउँछौँ भन्दै तपाईँहरूको साथीहरू कोही त्यसरी छुट्नु भएको छ, आवश्यकता छ उहाँहरूलाई गाइडलाइन्सको भने त्यतिखेर चाहिँ हामीलाई चाहिँ सम्पर्कमा ल्याइदिनुहोस्। हाम्रो फोन नम्बर पनि छ, तपाईँहरूलाई एभाइलेबल छ भन्दै आजको चाहिँ तपाईँहरूलाई गुड इभिनिङ भन्दै आजको क्लास डिसमिस गर्छु। Thank you so much है त। ल।
Thank you sir.
Thank you, thank you sir.
धन्यवाद सर।